ल, आज हामी चाहिँ एउटा प्रश्नबाट सुरु गर्छौँ। क्वेसन चाहिँ के रहेको छ भने यो पटक पटक सोधिएको क्वेसन हो रिटनमा, what is otitis media? Otitis media भनेको के हो? यसको चाहिँ कौजेटिभ एजेन्ट चाहिँ के हो ओटाइटिस मेडियाको? The causative agent of otitis media and clinical feature of otitis media, sign and symptom के हुन्छ, management of otitis media, management of otitis media and complication of otitis media भनेर चाहिँ ओटाइटिस मेडियाको definition, clinical feature and management and complication of the otitis media चाहिँ एउटा प्रश्न रहेको छ। सबैजनाले चाहिँ हेरिराख्नु भएको छ यो प्रश्न। अब यसलाई चाहिँ हामीले डिफाइन गर्दाखेरि यसको सबभन्दा पहिला हामीले एन्सरमा डेफिनेसन दिँदाखेरि ओटाइटिस मेडिया के हो भनेर भन्दा त अलिकति एनाटोमिकल हामी स्ट्रक्चर इयरको चाहिँ अलिक थोरै हेर्छौँ है। इयरको एनाटोमिकल स्ट्रक्चर हेर्ने हो भने इयरमा एउटा चाहिँ आउटर इयर हुन्छ, आउटर इयर, त्यस्तै एउटा चाहिँ मिडल इयर हुन्छ र एउटा इनर इयर हुन्छ। तीनवटा पार्ट हुन्छ इयरको, आउटर इयर, मिडल इयर र इनर इयर। आउटर इयरको पार्ट चाहिँ कहाँसम्म हुन्छ भने त्यो टिम्प्यानिक मेम्ब्रेनसम्म चाहिँ आउटर इयरको पार्ट हुन्छ, जसलाई हामीले एक्सटर्नल अडिटरी क्यानाल भनेर चाहिँ भन्छ, ESC भनेर चाहिँ भन्छ। मिडल इयरमा विशेष गरिकन के हुन्छ भने तीनवटा जुन बोन हुन्छ, मिस, म्यालस, इन्कस र स्टेपिस, त्यो तीनवटा बोन भएको पार्टलाई हामीले के भन्छौँ त मिडल इयर भन्छौँ है। अब यही मिडल इयरको इन्फेक्सनलाई नै हामीले के भन्छौँ भने ओटाइटिस मेडिया भनेर भन्छौँ। मेडिया भनेको मिडल इयर त्यहाँनिर भनेको छ है। सो यसको डेफिनेसन दिँदाखेरि हामी के भन्छौँ भने ओटाइटिस मेडिया is है, ओटाइटिस मेडिया भनेको के हो त भने हामी डेफिनेसन दिँदाखेरि otitis media is inflammation of middle ear cleft पनि हामी भन्न सक्छौँ। Middle ear cleft, middle ear cleft in अब यसमा के के हुन्छ भन्दा इन्भल्भिङ के के समावेश हुन्छ त involving middle ear canal, middle ear canal है, क्यानाल भन्दा पनि हामी यसलाई मिडल इयर क्याभिटी भनेर लेख्दा राम्रो हुन्छ। Middle ear cavity, Eustachian tube, Eustachian tube, त्यस्तै अडिटस, यो जुन बोन हुन्छ त्यसलाई हामी अडिटस भन्छौँ, अथवा मास्टोइड सेल, मास्टोइड सेल। यो चाहिँ के को डेफिनेसन भयो भने एक्युट ओटाइटिस मेडियाको चाहिँ डेफिनेसन चाहिँ भयो है। अब यति कुरा बुझिसकेपछि हामी जान्छौँ कि क्लिनिकल फिचर के के हुन्छ त एक्युट ओटाइटिस मेडियाको है। क्लिनिकल फिचर्स भने के के हुन्छ त? क्लिनिकल फिचर्सको कुरा गर्दा यसमा चाहिँ क्लिनिकल फिचर्सको कुरा गर्दा क्लिनिकल फिचर भन्दा अगाडि हामीले पोजिटिभ एजेन्टको बारेमा अलिकति बुझौँ है। पोजिटिभ एजेन्ट, पहिला पोजिटिभ एजेन्ट सोधेको रहेछ। सो हामी पोजिटिभ एजेन्ट के कारणले गर्दा कान पाक्ने रोग हुन्छ त? यसको माइक्रो अर्गानिजमको चाहिँ नाम के हो है? पोजिटिभ एजेन्टमा सबैभन्दा बढी जुन एक्युट ओटाइटिस मेडिया हुन्छ त्यो चाहिँ ब्याक्टेरियाको कारणले गर्दा हुन्छ। र ब्याक्टेरियामा पनि सबभन्दा बढी कुन ब्याक्टेरिया त? स्ट्रेप्टोकोकस न्युमोनियाई। स्ट्रेप्टोकोकस न्युमोनियाई यो ब्याक्टेरियाले गर्दा सबैभन्दा बढी चाहिँ देखा पर्छ। अब यसलाई हामीले यहाँनिर लेख्न सक्छौँ कि मोस्ट कमन कज भनेर, मोस्ट कमन कज भनेर हामी ब्राकेटमा लेखिदिन सक्छौँ है त। त्यसपछिको अब ब्याक्टेरियलको क्लासिफिकेसन पछि, ब्याक्टेरियलको कज पछि हामी अरू अरू पनि कारणले गर्दा हुन्छ। अब स्ट्रेप्टोकोकस ब्याक्टेरिया भयो, अरू ब्याक्टेरियाले पनि गराउँछ, जस्तो कि स्टेफाइलोकोकस। स्टेफाइलोकोकस यो ब्याक्टेरियाले पनि गराउँछ। अर्को ब्याक्टेरियाले पनि गराउँछ जुन ब्याक्टेरियाको नाम हो हेमोफिलस इन्फ्लुएन्जा प्रकार बी, टाइप बी है। यसले पनि एक्युट ओटाइटिस मेडिया गराउँछ, जुन चाहिँ यसलाई के भनिएको छ भने यो चाहिँ सेकेन्ड मोस्ट कमन चाहिँ भनिएको छ। अब अरू अरू पनि कारण हुन्छ, जस्तो कि भाइरल कज पनि हुन्छ है, भाइरल कज पनि हुन्छ। अब भाइरल कजमा विशेष गरी देखा परेको आरएसभी भाइरस, जसलाई हामीले रेस्पिरेटरी सिन्सियल भाइरस पनि भन्छौँ। अरू अरू भाइरस पनि हुन्छ जस्तो कि एडिनो भाइरस, तर भाइरस चाहिँ लेस कमनली हुन्छ, बढी चाहिँ ब्याक्टेरियलकै कारणले गर्दा इन्फेक्सन चाहिँ हुने रहेछ भन्ने कुरा चाहिँ हामी बुझ्छौँ है। अब के के क्लिनिकल फिचर चाहिँ हुँदो रहेछ त? Clinical features, sign and symptom चाहिँ के के हुने रहेछ त ओटाइटिस मेडिया भयो भने चाहिँ है। अब साइन एन्ड सिम्टमको कुरा गर्ने हो भने सिम्टम्समा सबैभन्दा बढी र मोस्ट कमन देखा पर्ने सिम्टम चाहिँ के हो? तपाईँहरूले कसैले केही आइडिया छ? एक्युट ओटाइटिस मेडियाको मोस्ट कमन सिम्टम चाहिँ के हुन्छ त? कसैले आइडिया छ भने भन्नुहोस् त। What is the most common symptom of acute otitis media? प्रमोदजीले भन्दै हुनुहुन्छ pus discharge, ear discharge. Most common symptom भनेको चाहिँ इयर पेन हो है, कान दुखाइ। एक्युटमा चाहिँ कान बढी दुख्छ, क्रोनिकमा चाहिँ दुख्दैन है। इयर पेन जसलाई हामीले ओटाल्जिया पनि मेडिकल टर्ममा भन्छौँ। के भन्छौँ हामीले मेडिकल टर्ममा त? Otalgia, ear pain, the most common and often this is the most common and first symptom पनि यसलाई हामीले भनेर चाहिँ भन्छौँ।
यहाँसम्म सबैजनालाई क्लियर छ त? के भयो होला, एकैछिन म यहाँ चार्ज मिलाउन लागेको थिएँ, अलिकति ल्यापटपको चार्जर कम भएर। इचिङ एन्ड पेन पनि भन्दै हुनुहुन्छ, इचिङ एन्ड पेन चाहिँ होइन ल। मोस्ट कमन सिम्टम भनेको कान दुखाइ ओटाल्जिया हो है त। तपाईँहरूले भनेको सिम्टम्सहरू पनि हो, अरू अरू पनि सिम्टम्स हुन्छ, जस्तो कि इयर डिस्चार्ज पनि हुन्छ है, नहुने चाहिँ होइन, यो सिम्टम पनि हुन्छ, इयर डिस्चार्ज पनि हुन्छ, कानको दुखाइ हुने, इयरको डिस्चार्ज हुने होइन। र अरू सिम्टम्समा जस्तो कि एक्युट इन्फेक्सन छ भने टाउको दुख्न पनि सक्छ, हेडेक हुने है, र प्लसमा फिभर पनि आउने, ज्वरो पनि आउने, यस्तो लक्षणहरू देख्न सक्छ। र कहिलेकाहीँ सर्ट केही समयको लागि, सर्ट टर्मको लागि मान्छे डिफनेस पनि हुन्छ कि केही समय कान पनि सुनिँदैन राम्रोसँग। एक्युट इन्फेक्सन छ भने सर्ट टर्म डिफनेस पनि देखिन्छ है। यो कुराहरू चाहिँ के भयो त सिम्टम्स अन्तर्गत पर्यो है। अब स्वास्थ्य कर्मीले अटोस्कोपबाट कान जाँच गर्दाखेरि साइनमा चाहिँ के के भेटाउँछ त? साइनमा चाहिँ के भेटाउँछ त? जुन अडिटरी क्यानाल हुन्छ त्यसको चाहिँ कन्जेसन भनेर चाहिँ भेटाउँछ है। कन्जेसन भन्नाले चाहिँ के हुन्छ, ब्लक भएको जस्तो, अथवा टिम्पेनिक मेम्ब्रेनको चाहिँ अलिकति बल्जिङ भएको, अलिकति सुनिएको पनि देखा पर्छ। Congestion and bulging of tympanic membrane तपाईँहरूले लेख्नु होला साइनमा, Tympanic membrane, congestion and bulging of tympanic membrane है। अब यो चाहिँ कतिखेर देखा पर्छ त? ड्युरिङ अथवा अन एक्जामिनेसन है, during examination of ear with केले जाँच गर्दाखेरि त अटोस्कोपले। कहिलेकाहीँ सर्ट टर्ममा यो पनि सोधिन सक्छ है, कानको जाँच गर्ने मेसिन चाहिँ के हो? अटोस्कोप, अरू अरू अप्सनमा पनि दिएको हुन्छ है। अटोस्कोपमा हामी जाँच गर्दाखेरि यो कुराहरू हामी देखा चाहिँ पर्छ है। एउटा अरू पनि हामीले जाँच गर्छौँ, टर्निङ फर्क टेस्ट भनेर चाहिँ भन्छ, टर्निङ फर्क टेस्ट, ठिक छ। यो भनेको चाहिँ के हुन्छ भने अब टर्निङ फर्क टेस्ट डक्टरले कानको हियरिङ जाँच्नको लागि चाहिँ गर्नुहुन्छ। टर्निङ फर्क टेस्टले के गर्छ भने टेस्ट हियरिङ लेभल, कानबाट कतिको चाहिँ सुनिराख्नु भएको छ हैन, त्यो जाँच गर्नको लागि टर्निङ फर्क टेस्ट गरिन्छ। र टर्निङ फर्क टेस्टमा चाहिँ के देखा पर्छ भने कन्डक्टिभ हियरिङ लस पनि देखा पर्न सक्छ कोही कोहीलाई है। कन्डक्टिभ हियरिङ लस, कानबाट कम सुन्ने अवस्था। अब कन्डक्टिभ भनेको चाहिँ के हुन्छ र एउटा सेन्सरी हियरिङ लस हुन्छ, तर ओटाइटिस मिडियामा यो सेन्सरी हियरिङ लस चाहिँ हुँदैन है। यो सेन्सरी हियरिङ लस चाहिँ हुँदैन। कुन हियरिङ लस हुन्छ भने कन्डक्टिभ हियरिङ लस हुन्छ। अब कन्डक्टिभ हियरिङ लस भनेको के हो भनेर भन्दा अडिटरी क्यानालमा, हाम्रो इयर क्यानालमा कुनै पनि किसिमको ब्लकेज भएको, कन्जेसन भएको, इन्फेक्सनले गर्दा, इन्फ्लामेसनले गर्दा जुन कानको सुनाइमा कमी भएको हुन्छ त्यसलाई हामी के भन्छौँ त कन्डक्टिभ हियरिङ लस भनेर चाहिँ भन्छौँ है। यति कुराहरू हामी चाहिँ साइन एन्ड सिम्टममा लेख्न सक्छौँ। ल, अब चाहिँ हामी म्यानेजमेन्टको कुरा गरौँ। Management of acute otitis media. Management चाहिँ यसको के के हुन्छ त हैन? म्यानेजमेन्टमा चाहिँ ड्रग्समा है, औषधि फार्माकोलोजिकल म्यानेजमेन्टमा सबैभन्दा चोइस अफ ड्रग भनेको पेनिसिलिन ग्रुपको हैन, पेनिसिलिन ग्रुपको एन्टिबायोटिक चाहिँ चोइस अफ ड्रग हुन्छ। तपाईँले लेख्नुहोला एन्टिब्याक्टेरियल पेनिसिलिन ग्रुप भनेर। एन्टिब्याक्टेरियलमा पेनिसिलिन ग्रुपको चाहिँ सबैभन्दा चोइस अफ ड्रग भनेको के हो त? एमोक्सिसिलिन हो है, एमोक्सिसिलिन। यो चाहिँ हामी 80 mg per KG पर डेको हिसाबले हामी दिन्छौँ। एमोक्सिसिलिनको डोज ओटाइटिस मिडियामा कति छ त? 80 mg per KG per day हैन। र यसलाई हामी के लेख्छौँ त? डिभाइडेड बाई 3 हैन। र कति दिनसम्म यो दिने हो त? 10 दिनसम्म दिने हो। यो चाहिँ एमोक्सिसिलिन चाहिँ के भयो त? ड्रग अफ चोइसको रूपमा भयो। ड्रग अफ चोइस के भयो त? एमोक्सिसिलिन भयो है। त्यस्तै अब अरू पनि यसको ट्रिटमेन्ट छ। अब जस्तो कि इयर डिस्चार्ज भइराखेको खण्डमा हैन, तपाईहरुले यसरी पनि लेख्नुहुन्छ कि यदि इयर डिस्चार्ज छ भने हैन, इयर डिस्चार्ज छ भने के लगाउनु पर्छ त? कानमा क्लिन कटन हैन, सफा कटनले के गर्ने त? कान सफा गर्ने, जसलाई इयर टोयलेट पनि भन्छ है। इयर टोयलेट गर्ने, सफा गर्ने एउटा यो पनि हुन्छ है। यदि दुखाइ छ भने, फर पेन दुखाइ छ भने हामीले कुन मेडिसिन दिन्छौँ? ट्याब्लेट पारासिटामोल। यसमा दुखाइको लागि पारासिटामोल नै भनिएको छ, ब्रुफेनहरू तपाईहरुले नलेखिदिनु होला। पारासिटामोल 500 mg TDS, यो चाहिँ कानको समस्याको हकमा 5 दिनसम्म चाहिँ चलाउनुहुन्छ है। सबैजनाले स्क्रिन राम्रोसँग देखिराख्नु भयो होला र बुझिराख्नु भएको होला। यति कुरा चाहिँ हामीले गर्न चाहिँ सक्छौँ है। अब अरू के हुन्छ भने कहिलेकाहीँ यो रुघा खोकीले गर्दा पनि कानको इन्फेक्सन भएको हुन्छ, जसले गर्दा इयर क्यानालको हैन, जसले गर्दा इयर क्यानाल के भएको हुन्छ भने कन्जेसन भएको हुन्छ। के भएको हुन्छ? कन्जेसन भएको हुन्छ। र नेजल क्यानाल पनि के भएको हुन्छ भने कन्जेसन भएको हुन्छ। कन्जेसन भनेको जाम भएको है, र यो कन्जेसनले गर्दा दुखाइ चाहिँ भइराखेको हुन्छ हैन। अब यो कन्जेसन हटाउनको लागि हामीले यसरी लेख्छौँ, फर कन्जेसन, कन्जेसनको लागि चाहिँ हामीले कुन मेडिसिन चाहिँ लेख्छौँ त? नेजल ड्रपमा आउँछ। नेजल ड्रपमा कुन मेडिसिन आउँछ त? अक्सिमेटाजोलिन। नेजल ड्रपमा के आउँछ? अक्सिमेटाजोलिन हैन। यदि ओरल ट्याब्लेटबाट दिँदै हुनुहुन्छ भने एउटा डिकन्जेस्टेडको नाम भन्नु त, यो कन्जेसन हटाउने मेडिसिनलाई हामीले डिकन्जेस्टेड मेडिसिन भन्छौँ हैन। ओरल ट्याब्लेटमा एउटा नाम भन्नुहोस् त तपाईँहरूलाई, कुन मेडिसिन हो जसले चाहिँ कन्जेसनलाई कम गर्छ? ल सबैजनाले भन्नुहोस् त। ओरल मेडिसिनमा कुन मेडिसिन हो जसले चाहिँ कन्जेसनलाई कम गर्छ? क्लोरामफेनिकल होला सर, प्रमोजी रङ, अक्षय सहनीजीले लेभोसेट्रिजिन is रङ, रुद्राचार्यजीले साइनेक्स लेख्नु भएको छ, नजिक नजिक पुग्नु भएको हो, बट साइनेक्स ट्रेड नेम हो, त्यसभित्र कम्पोजिसनको नाम लेख्नुपर्छ। मोन्टेल्युकास्ट is रङ। के भयो होला? ए, अघिको कुरा लेख्दै हुनुहुन्छ है। डिकन्जेस्टेड भनेको जस्तो कि नाक बन्द भएको खुलाउने होइन, त यो अक्सिमेटाजोलिन ड्रपमा भयो, यसको ट्रेड नेम आउँछ नेजिभियम होइन। ओरल ट्याब्लेटमा चाहिँ के हुन्छ भने सिउडोफेड्रिन भन्छ के, सिउडोफेड्रिन। तपाईँहरू राम्रोसँग डिकोल्ड अथवा साइनेक्स ट्याब्लेटको कम्पोजिसन हेर्नुभयो भने थाहा हुन्छ। यसमा साइनेक्स ट्याब्लेटमा के हुन्छ? प्यारासिटामोल होइन। साइनेक्स ट्याब्लेटमा यही त हुन्छ नि, प्यारासिटामोल हुन्छ, अनि एउटा एन्टी एलर्जिक क्लोरफेनिरामाइन हुन्छ होइन, प्लसमा एउटा अझै के हुन्छ भने सिउडोफेड्रिन हुन्छ है। अब यो सिउडोफेड्रिनले चाहिँ के गर्छ भने नाक बन्द खुलाउने काम गर्छ, त्यही भएर मान्छेहरूले रुगामा यो साइनेक्स ट्याब्लेट चाहिँ खाने गरेको चाहिँ देखिन्छ है। ल, यी कुराहरू चाहिँ हामी यो ट्रिटमेन्टमा चाहिँ लेख्छौँ है। अब कहिलेकाहीँ यो ओटाइटिस मिडिया क्रोनिक भयो भने यसको चाहिँ सर्जिकल ट्रिटमेन्ट पनि गर्नुपर्छ है। सर्जिकल ट्रिटमेन्टमा चाहिँ के हुन्छ भने टिम्पेनोप्लास्टी, त्यो टिम्प्यानिक मेम्ब्रेन जुन हुन्छ त्यसलाई चाहिँ हटाइदिन्छ र त्यसपछि प्वाल भएको हुन्छ भने टिम्पेनोप्लास्टी गर्छ, अथवा बोनमा केही इन्फेक्सन भएको छ भने त्यो बोनलाई चाहिँ रिपेयर गर्ने काम चाहिँ गर्छ। लगभग लगभग ओटाइटिस मिडियामा हजुरहरूले यति लेख्नुभयो भने मलाई जहाँसम्म लाग्छ मार्क चाहिँ सफिसियन्ट पाउनुहुन्छ है। र लेख्न चाहिँ पर्यो, छोड्न चाहिँ भएन है। सकिन्छ अब यति लेख्न? ल, एउटा क्वेसन आज तपाईँहरूलाई मैले म्यानेजमेन्टबाट आज लिन्छु, धेरै इम्पोर्टेन्ट छ यो प्रश्न पनि, अति नै इम्पोर्टेन्ट रहेको छ यो प्रश्न पनि। क्वेसन चाहिँ के छ भने briefly describe about post curve function of the management है। प्रश्न चाहिँ के छ भने briefly describe about post curve function of management. अब post curve function of management यहाँहरूले थाहा होला, सुन्नुभएको पनि होला सबैजनाले। यो चाहिँ हेल्थ म्यानेजमेन्टको क्वेसनबाट हो है, post curve function of the management हैन। अब यसलाई चाहिँ हामी के भनिन्छौँ भने पोस्ट कर्भ म्यानेजमेन्ट फङ्सन चाहिँ कसले दिएको हो भन्दा त post curve Function of management, post curve function of management is given by, ल नाम भन्नुहोस् त कसले दिएको हो सबैजनाले। पोस्ट कर्भ फङ्सन म्यानेजमेन्ट एउटा राम्रो व्यवस्थापन हुनुपर्छ अफिसको भनेर कसले दिएको हो त? त्यो वैज्ञानिकको नाम के हो त? लुथेर गुलिक। धेरै फेमस वैज्ञानिक हो जसले चाहिँ हेनरी फायल हो कि लुथेर गुलिक हो? राम्रोसँग भन्नुहोस् त, पोस्ट कर्भ चाहिँ कसले दिएको हो? पोस्ट कर्भ म्यानेजमेन्ट कसले दिएको हो? लुथेर गुलिक हो है, हेनरी फायल होइन, लुथेर गुलिक। लुथेर गुलिक कतिमा दिएको हो भने 1937मा। यो प्रश्न क्वेसनहरूमा आइरहेको हुन्छ है त। लुथेर गुलिक 1937मा चाहिँ यो थ्योरी दिएको छ, ठिक छ। अब यसलाई चाहिँ तपाईँको रिटर्नमा आयो भने कसरी लेख्ने, कसरी व्याख्या गर्ने भन्ने कुरा चाहिँ अलिकति यहाँनिर हामी बुझ्नु पर्यो। POSDCORB भनेर चाहिँ भन्छ है त। POSDCORB post curve भनेर चाहिँ भन्छ, post curve function of management हैन। अब एउटा हेल्थ पोस्टको इन्चार्ज भएर तपाईँले कसरी यो फङ्सन चाहिँ आफ्नो संस्थामा लागू चाहिँ गर्नुहुन्छ भन्ने कुरा चाहिँ भनिएको छ है। प्लानिङ, पीबाट चाहिँ के हुन्छ भने प्लानिङ हुन्छ है, पीबाट प्लानिङ हुन्छ। ओबाट चाहिँ के हुन्छ भने अर्गनाइजिङ हुन्छ, ओबाट अर्गनाइजिङ हुन्छ है। यसबाट स्टाफिङ, अनि त्यसपछि सिओबाट चाहिँ के हुन्छ भने सिओबाट चाहिँ के हुन्छ भने कोअर्डिनेसन हुन्छ। अनि डीबाट चाहिँ के हुन्छ भने डाइरेक्टिङ, आरबाट चाहिँ के हुन्छ भने रिपोर्टिङ, अनि बीबाट चाहिँ के हुन्छ त बजेटिङ। यति फङ्सन चाहिँ कसले दिएको हो त? पोस्ट कर्भ थ्योरी चाहिँ लुथेर गुलिकले चाहिँ दिएको हो। कुनै पनि अफिसमा हामीले कार्य सञ्चालन गर्दाखेरि यी म्यानेजमेन्टहरूलाई हामीले राम्ररी पालना गरेर अफिस सञ्चालन गर्नुपर्ने चाहिँ हुन्छ है। जस्तो कि अब तपाईँ हेल्थ पोस्टको एज अ इन्चार्ज प्लानिङ गर्दै हुनुहुन्छ भने यो चाहिँ हामीले एक्सप्लानेसन गर्दाखेरि के लेख्नु पर्यो भने पोस्ट कर्भ फङ्सनमा दिएको प्लानिङ थ्योरीले चाहिँ एउटा महत्त्वपूर्ण भूमिका चाहिँ राख्छ। कुनै पनि कार्यालय सञ्चालन गर्नको लागि योजनाको चाहिँ अति नै आवश्यकता चाहिँ पर्दछ है।
योजना बनाउँदाखेरि हामीले त्यहाँको कम्युनिटीको समुदायको चाहिँ निडको आधारमा हामीले के गर्नुपर्छ त योजना चाहिँ बनाउनु पर्छ है। पोइन्ट वाइज लेख्नु पर्यो, ठिक छ। अब प्लानिङको तपाईले 10 लाइन एक्सप्लेनेसन दिनु आवश्यकता छैन, तर कम्तीमा साइन्टिफिक पोइन्ट चाहिँ 3-4 वटा आउनु पर्यो है। प्लानिङ के को बेसमा चाहिँ हुनु पर्यो त है, तपाईले गरेको योजना के को बेसमा हुनु पर्यो भने त्यहाँको समुदायको निडको आधारमा चाहिँ तपाईले प्लानिङ गर्नु पर्यो हैन। त्यहाँको समुदायको आवश्यकता के छ, कस्तो सेवा दिनुपर्छ, त्यसको आधारमा चाहिँ हामीले के गर्नु पर्यो त प्लानिङ गर्नु पर्यो है। तपाईको संस्थामा भएको रिसोर्सलाई मध्यनजर गर्दै प्लानिङ गर्नु पर्यो, ठिक छ। अनि प्लानिङ गर्दाखेरि चाहिँ हामीले है समय सीमाको ख्याल गरेर चाहिँ प्लानिङ गर्नु पर्यो। अब समय सीमाको कुरा गर्दाखेरि सानो समय हैन, सर्ट टाइम है, त्यसपछि मध्यम समय हैन, त्यसपछि लामो समय, कस्तो समयको सीमामा चाहिँ हामीले प्लानिङ गर्नुपर्छ त कुनै कामको भन्ने कुरा चाहिँ एटलिस्ट यति लेख्नुभयो भने साथीहरू बल्ल तपाईले मार्क चाहिँ पाउनुहुन्छ। यो पनि प्रश्न सोधिराखेको प्रश्न हो र धेरैजसो विद्यार्थीले यो प्लानिङ म्यानेजमेन्टको क्वेसनलाई नै बिगारेर चाहिँ आउनुहुन्छ। अब चाहिँ हामीलाई अर्को टर्म के छ भने अर्गनाइजिङ है। योजना त भयो, अब अर्गनाइजिङ भनेको व्यवस्थित गर्ने है, अर्गनाइज गर्ने, व्यवस्थित गर्ने। अब व्यवस्थित गर्नको लागि त्यसमा पनि कम्युनिटीको स्टेक होल्डरलाई इन्भल्भ गराउने हैन, कुनै प्रोग्राम गर्दै हुनुहुन्छ भने कम्युनिटीलाई चाहिँ राखेर अर्गनाइज गर्ने भन्ने कुरा चाहिँ भनिएको छ है। अब अर्को पोइन्टमा चाहिँ के छ भने साथीहरू स्टाफिङ है। स्टाफिङ भन्नाले के बुझ्नुहुन्छ तपाईहरुले? ल लेख्नुहोस् त, स्टाफिङ भन्नाले चाहिँ के बुझ्नुहुन्छ? स्टाफिङ भनेको चाहिँ के हो? अब यसको पोइन्ट वाइज हामीले एक्सप्लेनेसन दिँदाखेरि पहिला पोइन्ट लेख्नु होला, ठिक छ। स्टाफिङ भन्नाले हाम्रो संस्थामा रहेको कर्मचारीको चाहिँ हामीले उनीहरूको के काम कर्तव्य हो हैन, त्यो चाहिँ हामीले जिम्मेवारी तोकिदिनुपर्छ। डिफाइन जब डिस्क्रिप्सन भन्छ के कार्य जिम्मेवारी चाहिँ के हो त्यो संस्थामा, हामीले जब डिस्क्रिप्सन चाहिँ तोकिदिनु पर्ने हुन्छ है। अब स्टाफिङ राम्रो हुनको लागि, राम्रो कर्मचारीको समन्वय हुनको लागि के गर्नुपर्छ त समय समयमा मिटिङहरू गर्नुपर्ने हुन्छ है। मिटिङ समय समयमा गर्ने हैन, राम्रो स्टाफिङ हुनुको लागि चाहिँ समय समयमा मिटिङ गर्ने हैन, सुपरभिजन गर्ने, कर्मचारीहरूले राम्रो काम गरेको छ कि छैन भनेर यसो अनुगमन गर्ने, मोनिटरिङ गर्ने हैन, राम्रो कर्मचारीले काम गरेको छ भने प्रोत्साहन दिने, खुसी बनाउनको लागि, इन्करेज गर्नको लागि, मोटिभेट गर्नको लागि हैन, यो सबै हामी केमा लेख्न सक्छौँ त प्लानिङमा, के अरे स्टाफिङमा चाहिँ गर्न चाहिँ सक्छौँ। तपाईको संस्थाको गोलप्रति यो पनि लेख्नुपर्छ है त। तपाईको संस्थाको जुन गोल छ त्यसप्रति चाहिँ त्यहाँको कर्मचारी जिम्मेवार छ कि छैन, त्यहाँको कर्मचारीले आफ्नो चाहिँ रेस्पोन्सिबिलिटी जिम्मेवारी बोध गरेको छ कि छैन, यी कुराहरूको पनि हामीले लेखाजोखा चाहिँ गर्नुपर्छ केमा भने त स्टाफिङमा है। यहाँसम्म कुरा बुझिराख्नु भएको छ हजुरहरूले? स्टाफिङ भनेको चाहिँ बुझ्नुभयो। स्टाफिङमा हामीले के के पोइन्टहरू चाहिँ नछुटाइकन लेख्ने त कर्मचारीको जब डिस्क्रिप्सन, समय समयमा स्टाफ मिटिङहरू गर्ने र स्टाफहरूको सुपरभिजन, मोनिटरिङ, इभ्यालुएसन गर्ने र संस्थाको गोलप्रतिको जिम्मेवारी, जवाफदेहिता, एकाउन्टेबिलिटी छ कि छैन त्यो कर्मचारीमा, त्यो इम्प्लोइमा, त्यो कुराहरू पनि हामीले के गर्ने त ध्यानमा चाहिँ राख्ने है। ल अब यति कुरा हामीले बुझिसकेपछि हामी फेरि चाहिँ केमा जान्छौँ त प्लानिङ पछि, फेरि स्टाफिङ पछि कोअर्डिनेसन है, कोअर्डिनेसन। कोअर्डिनेसन भनेको चाहिँ नेपालीमा हुन्छ सहकार्य अथवा समन्वय पनि भन्छौँ हामी यसलाई। कोअर्डिनेसनलाई हामीले इङ्ग्लिस नेपालीमा के भन्छौँ त? समन्वय गर्ने है। अब कोअर्डिनेसनमा चाहिँ विभिन्न क्रियाकलापहरू गरेर हैन कर्मचारी कर्मचारीहरू बिचको चाहिँ समन्वय चाहिँ राम्रो बनाउने हैन, इम्प्लोइ र इम्प्लोइ बिचको चाहिँ के गर्ने त समन्वय राम्रो हुनु पर्यो, कोअर्डिनेसन के हुनु पर्यो त गुड हुनु पर्यो। त्यस्तै तपाईको संस्थामा राम्रो सेवा सुविधा र राम्रो आर्थिक बजेट छुट्याउनको लागि त्यहाँको स्थानीय यो पनि लेख्नुपर्छ। संस्थाको राम्रो विकासको लागि स्थानीय जनसरोकार हैन, स्थानीय जनसरोकारवालासँग पनि, स्थानीय जनसरोकारवालासँग हैन सँग राम्रो कोअर्डिनेसन बनाउने, यो कुरा तपाईहरुलाई यसलाई आफै मिलाएर लेख्न सक्नुहुन्छ। राम्रो कोअर्डिनेसन बनाउने, यति पोइन्टहरू तपाईले एक्सप्लेनेसन गर्दाखेरि नछुटाइदिनु होला यदि इक्जाममा आएछ भने है। अब अर्को चाहिँ इम्पोर्टेन्ट पोइन्ट के छ त? डाइरेक्टिङ। ल, डाइरेक्टिङमा हामी नेपालीमा के लेख्छौँ सबैजनाले भन्नुहोस् त? डाइरेक्टिङलाई चाहिँ हामी नेपालीमा के लेख्छौँ? निर्देशन। सही कुरा हो। डाइरेक्टिङलाई हामी के लेख्छौँ त? निर्देशन चाहिँ है। अब यसमा चाहिँ के लेख्नु पर्यो भने प्रमुखले हैन, कार्यालयको जुन हेड हुन्छ त्यो आफ्नो सबअर्डिनेटलाई है, कहिलेकाहीँ यो शब्दहरू पनि इक्जाममा भनिराखेको हुन्छ कि सबअर्डिनेट। सबअर्डिनेट भनेको के हुन्छ भने आफ्नो सहकर्मी साथी है। जस्तो कि एउटा स्वास्थ्य चौकीमा एउटा एचए हुन्छ, अनमी हुन्छ, अनि त्यसपछि अयब हुन्छ है। त एचए चाहिँ के भयो भने हेड भयो हैन, अनि उहाँको सबअर्डिनेट भनेको चाहिँ के भयो त? अयब, अनमी, कार्यालय सहयोगी चाहिँ के भयो त? सबअर्डिनेट भयो हैन। त प्रमुखले सबअर्डिनेटलाई चाहिँ के गर्ने त? कामप्रति हैन, कामप्रति अथवा गोलप्रति के गर्ने त? डाइरेक्सन दिने। संस्थाको गोल के हो, काम के हो हैन, त्यसको लागि चाहिँ डाइरेक्टिङ गर्ने, निर्देशन दिने भन्ने कुरा चाहिँ यसमा हामीले व्याख्या चाहिँ गर्नुपर्छ है। अर्को कुरा यसमा चाहिँ के लेख्नुपर्छ भने साथीहरू तपाईहरू नछुटाउनु होला, त्यो डाइरेक्टिङ गर्दाखेरि कस्तो प्रकारको चाहिँ लिडरसिप त्यो प्रमुखले अपनाउनु पर्छ त, कस्तो प्रकारको लिडरसिप र डेमोक्रेटिक लिडरसिप है। संस्थाको चिफले आफ्नो सबअर्डिनेटलाई चाहिँ डाइरेक्सन दिँदा, निर्देशन दिँदा डेमोक्रेटिक टाइप लिडरसिप चाहिँ अपनाउनु पर्ने चाहिँ हुन्छ। सबैलाई थाहा छ नि डेमोक्रेटिक लिडरसिप भनेको चाहिँ के हो त? कहाँ पो गइहाल्यो। डेमोक्रेटिक लिडरसिप भनेको चाहिँ थाहा छ होला हैन?
प्रजातान्त्रिक भनेको सर।
हो, संस्थाको प्रमुखले चाहिँ कस्तो लिडरसिप अपनाउनु पर्यो त? डेमोक्रेटिक, सबैलाई चाहिँ मिलाएर जान सक्ने। अब चाहिँ अर्को टर्म छ यहाँनिर रिपोर्टिङ। रिपोर्टिङलाई चाहिँ नेपालीमा के भन्छ?
रिपोर्टिङलाई चाहिँ हामीले नेपालीमा के भन्छौँ भने प्रतिवेदन भनेर चाहिँ भन्छौँ है। प्रतिवेदन। आफ्नो संस्थामा चाहिँ काम गरेको रिपोर्टिङ चाहिँ मन्थली बेसमा चाहिँ समयमा है, मन्थली हुनु पर्यो हैन, त्यसपछि समयमा हुनु पर्यो र रिपोर्टिङको क्वालिटी युक्त रिपोर्टिङ चाहिँ गर्नु पर्यो। हेर्नुहोस् है, मैले पोइन्ट मात्र दिइरहेको छु, बाँकी त तपाईँहरू भाषा मिलाउन आफै एक्सपर्ट हुनुहुन्छ नि। के के पोइन्टहरू नछुटाउनु होला त्यो मात्र म यसो हिन्ट दिइरहेको छु। प्रतिवेदन बनाउँदाखेरि मन्थली बनाउनु पर्यो, समयमा बनाउनु पर्यो, त्यसमा चाहिँ डाटामा क्वालिटी हुनु पर्यो। यी कुराहरू चाहिँ हामी के अन्तर्गत राख्छौँ त? रिपोर्टिङ अन्तर्गत राख्छौँ है। अब त्यस्तै लास्ट पोइन्ट छ के भने बजेटिङ है। लास्ट पोइन्टमा के छ भने बजेटिङ है। अब बजेटिङ पनि एउटा अति नै इम्पोर्टेन्ट पोइन्ट छ यो पोस्टको फङ्सनमा चाहिँ। बिना अर्थको कुनै पनि काम गर्न चाहिँ सक्दैन। बजेटिङमा चाहिँ के लेख्नु होला, बजेटिङ एउटा म्यानेजमेन्टको फङ्सनको अति नै महत्त्वपूर्ण चाहिँ पार्ट हो है। अब बजेटिङमा चाहिँ के गर्ने भने एउटा संस्थाले प्रत्येक एक आर्थिक वर्षको चाहिँ आफ्नो के बनाउने त कार्य योजना बनाउने, आर्थिक योजना बनाउने, प्रत्येक एक आर्थिक वर्षमा कार्य योजना चाहिँ बनाउने र एक आर्थिक वर्षमा एक आबामा के के काम गर्नुपर्ने छ हैन, के के लागत लाग्छ, के के खर्च लाग्छ, यो पनि चाहिँ यो बजेटिङमा चाहिँ गर्ने हैन। र जहिले पनि बजेटिङको कामहरूको लेखा र जोखा चाहिँ सफा हैन, सफा र समयमा हैन अडिट गरेर चाहिँ राख्नुपर्ने चाहिँ हुन्छ, नत्र पछि पछि कानुनी दायरामा पनि जान चाहिँ सकिन्छ है। यी कुराहरू चाहिँ हामी पोस्ट कर फङ्सनको म्यानेजमेन्टमा यति कुरा लेख्छौँ है। मैले धेरै एक्सप्लेन गरेको छैन किनभने त्यो सबै लेख्न थाल्यो भने चाहिँ यहाँ एकदमै टाइम चाहिँ एकदमै जान्छ, जसले गर्दा म जस्ट तपाईँहरूको के गरेको भने त कुन कुन पोइन्टहरू चाहिँ आउनुपर्छ है यो फङ्सन अफ म्यानेजमेन्टमा भन्ने कुरा चाहिँ तपाईँहरूले चाहिँ जानकारी चाहिँ गराए है। ल, यहाँहरूले कतिको बुझ्नुभयो यो दुईटा प्रश्नको रिटन क्लास, यहाँहरूलाई कतिको समझमा आयो हैन, कतिको सजिलो अब यस्तो प्रश्न आयो भने लेख्न सकिन्छ। ठिक छ नि, सबैलाई मिलाएर लेख्दै हुन्छ। अघिको कुरा सायद लेख्नुभएको हो, नागेन्द्र भण्डारीजीले ओके भनेर चाहिँ लेख्नु भएको छ। यहाँहरूलाई कतिको सजिलो हुन्छ अब चाहिँ लेख्न। पेपर मोजीले पर्फेक्ट छ, रिमेम्बर इजी, ठिक छ। पोइन्ट नछुटाउनु होला है, रिटर्नको लागि चाहिँ पोइन्ट नछुटाउनु होला। अब वास्तवमा भन्दा हामीसँग टाइम कम छ होइन, अब यो रिटर्न तयारीको लागि अझै अलिकति टाइम दिन पाए हुन्थ्यो जस्तो लागिरहेछ। फेरि यता अब कोसीको साथीहरूको पनि इक्जाम छ होइन, त्यसले गर्दाखेरि अब यसैमा मिलाएर हामी चाहिँ जाउँ होइन। जुन जुन चाहिँ भाइटल क्वेसनहरू छ त्यसको म प्र्याक्टिस टाइम टाइममा गराइदिइरहेको छु, हिन्टहरू पनि दिइराखेको छु होइन। तर बाँकी ल्याङ्ग्वेज जो छ साथीहरू, किताबमा पढेको हुबहु कुराहरू चाहिँ नसार्नु होला, अलिकति लजिक लगाएर आफूले पनि एक्सप्लेनेसन दिनु होला समय निकालेर है। कुनै पनि चिज हुबहु रटेको जस्तो होइन, त्यो नहोस् है। राम्रो राम्रो पोइन्टहरू चाहिँ आउनु पर्यो। यदि किताबमा राम्रो सेटिस्फ्याक्ट्री पोइन्ट छ भने त्यो पनि लेख्न सक्नुहुन्छ। यति कुरा भन्दै म अबको क्लास तपाईँको रिप्रोडक्टिभ हेल्थको चाहिँ म्यामले चाहिँ लिनुहुन्छ। कसैको इक्जाम सरेको हो सर, मलाई एक्ज्याक्ट थाहा भएन, नोटिस यदि छ भने हेर्नुपर्छ ल रुद्रजी। एकैछिन सन्दीपा म्याम आउनु भएको छ कि छैन? आइसक्नु भएको छ। Ask to unmute. Okay.
नमस्ते सबैजनालाई। स्टार्ट गर्दा हुन्छ सर अब। स्टार्ट गरौँ है त अब। सबैजनाले भोइस सुनिरहनु भएको छ? एबोर्सन भनेको चाहिँ हामीले अगाडिको क्लासहरूमा पनि डिस्कसन गरिसक्यौँ होइन। अगाडिको क्लासमा नि हामीले डिस्कस गरेका थियौँ 22 weeks or 140 days भन्दा अगाडि नै जुन प्रेग्नेन्सी हुन्छ त्यो चाहिँ जुन प्रेग्नेन्सीको जुन प्रोडक्ट अफ कन्सेप्सन फिटसहरू हुन्छ त्यो नै अगाडि नै एक्सपल्सन हुनु होइन, अगाडि नै निक्लिनु, अगाडि नै आउनुलाई चाहिँ के भनिन्छ, एबोर्सन भनेर भनिन्छ। र यो चाहिँ WHO को अनुसार चाहिँ डेफिनेसन भयो, termination of pregnancy or expulsion of fetus before 22 weeks or 154 days is called abortion. र यसमा चाहिँ अब भाइबिलिटी विक्स भनेर हामीले अगाडि पनि डिस्कस गरिसकेका थियौँ। 22 हप्ताको लागि चाहिँ भाइबिलिटी अफ विक्स भनेर भनिन्छ। 22 हप्ता पछि चाहिँ भाइबिलिटी भनेर चाहिँ काउन्ट गरिन्छ। र र फिटस चाहिँ यदि चाहिँ बिलो 500 ग्राम छ भने पनि त्यस्तो कन्डिसनमा चाहिँ बच्चा चाहिँ अगाडि नै एक्सपेल भएको छ भने त्यो कन्डिसनलाई पनि अबोर्सन चाहिँ भनिन्छ। र टाइप्स अफ अबोर्सनमा चाहिँ हामीले चाहिँ अब स्पोन्टेनियस अबोर्सन, थ्रेटेन अबोर्सन यो सबै चाहिँ पढ्छौँ होइन। स्पोन्टेनियस अबोर्सन भनेको चाहिँ बच्चा चाहिँ यसमा टाइप्स चाहिँ पहिला सर पढौँ ल। Spontaneous abortion, induced abortion, septic abortion र safe abortion, unsafe abortion, surgical abortion, recurrent miscarriage or habitual abortion, अर्को मेडिकल अबोर्सन पनि पर्छ यसमा। र त्यसपछि चाहिँ थ्रेटेन्ड अबोर्सनमा भनेको चाहिँ यस्तो प्रेग्नेन्सी हो जुन चाहिँ हामीले चाहिँ कुनै थोरै म्यानेजमेन्ट गऱ्यौँ भने, टाइमली ट्रिट गऱ्यौँ भने चाहिँ यसलाई चाहिँ प्रेग्नेन्सी कन्टिन्यू चाहिँ गर्न सक्छौँ होइन। यो चाहिँ रिकभरी चाहिँ यसको पोसिबल छ। यसमा चाहिँ अब हामीले चाहिँ बेड रेस्ट, फुल्ली बेड रेस्टहरू गऱ्यौँ होइन भने त्यो कन्डिसनमा चाहिँ हामीले चाहिँ यो प्रेग्नेन्सी चाहिँ कन्टिन्यू चाहिँ हुन सक्छ, हुन पनि सक्छ, नहुन पनि सक्छ र रिकभरी हुने चाहिँ पोसिबल चाहिँ हुन्छ है यसमा चाहिँ। र त्यसपछि यसको क्लिनिकल फिचर्स भनेको चाहिँ जस्तै भजाइनल ब्लिडिङ हुने भयो, स्पोर्टिङ भजाइनल ब्लिडिङ, अनि लाइट ब्राउनिस रेड डिस्चार्ज चाहिँ लाइट ब्राउनिस रेड कलरको हुने भयो। युजुअली यो चाहिँ पेनलेस हुन्छ र यसमा चाहिँ एब्डोमिनल पेन सँगसँगै चाहिँ अस चाहिँ क्लोज्ड हुन्छ। अस क्लोज भएको कारणले गर्दाखेरि नै के हुन्छ भन्दाखेरि चाहिँ हामीले चाहिँ यदि बेड रेस्ट गऱ्यौँ भने चाहिँ अब यो चाहिँ प्रेग्नेन्सी कन्टिन्यू हुन सक्ने चाहिँ यसले गर्दा पनि हो। र हाइट अफ युटेरस भनेको चाहिँ यो चाहिँ जेस्टेसनको अनुसार नै हुन्छ। र त्यसपछि चाहिँ expulsion of product of conception, यसमा चाहिँ अब प्रोडक्ट अफ कन्सेप्सन चाहिँ एक्सपल्सन पनि हुने भयो र युएसजी गर्दाखेरि चाहिँ फिटस चाहिँ लाइभ नै हुन्छ। बुझिरहनु भएको छ? साउन्ड सुन्नु भएको छ नि? टाइपिङ गर्नु ल। र यसको म्यानेजमेन्टमा चाहिँ अब हामीले चाहिँ जस्तै अब यसमा चाहिँ सर्जिकल र मेडिकल म्यानेजमेन्ट चाहिँ रिक्वायरमेन्ट चाहिँ हुँदैन। र जस्तै अघि मैले भनेको थिएँ नि, अब बेड रेस्टहरू एडिक्वेट गऱ्यौँ भने, हेभी वर्कहरू, लिफ्टहरू, लिफ्टिङ कामहरू हुन्छ, त्यो कामहरू चाहिँ गरेन भने, यस्तो कुराहरू अभोइड गऱ्यो भने, या सेक्सुअल एक्टिभिटिज, फिजिकल एक्टिभिटिजहरू अभोइड गऱ्यो भने, एडिक्वेट बेड रेस्टहरू गऱ्यो भने चाहिँ यो प्रेग्नेन्सी चाहिँ हामीले चाहिँ यसलाई कन्टिन्यू गर्न सक्छौँ। यसमा जस्ट याद हुनुपर्ने भनेको चाहिँ यो चाहिँ अब थ्रेटेन अबोर्सनमा चाहिँ अस क्लोज्ड हुन्छ। अनि त्यसपछि अर्को भनेको चाहिँ यसमा चाहिँ अब भजाइनल ब्लिडिङहरू हुने भयो र यसमा चाहिँ युएसजी गर्दाखेरि चाहिँ लाइभ फिटस हुन्छ। र त्यसपछि चाहिँ यसमा चाहिँ अब म्यानेजमेन्ट भनेको चाहिँ हामीले चाहिँ टोटल बेड रेस्ट गरेर र त्यसपछि चाहिँ अब हेभी वर्कहरू चाहिँ अभोइड गर्यो भने चाहिँ यो चाहिँ हामीले चाहिँ यसलाई प्रेग्नेन्सीलाई चाहिँ कन्टिन्यू चाहिँ गर्न सक्छौँ है। अर्को छ इन्भिटेबल अबोर्सन। र यो अबोर्सनमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ प्रेग्नेन्सी चाहिँ हामीले चाहिँ कन्टिन्यू चाहिँ गर्न सक्दैनौँ र रिकभरी पनि यसको चाहिँ पोसिबल हुँदैन। अघिको थ्रेटेनमा रिकभरी पोसिबल थियो, यो इन्भिटेबलमा चाहिँ रिकभरी चाहिँ पोसिबल चाहिँ हुँदैन। थ्रेटेन अबोर्सनमा चाहिँ हामीले चाहिँ बेड रेस्ट, टोटल बेड रेस्टहरू गरेर अनि त्यो सँगसँगै चाहिँ हामीले चाहिँ अब हेभी वर्कहरू लिफ्ट गरेन भने चाहिँ त्यो कन्टिन्यू हुनेवाला थियो। यो इन्भिटेबल अबोर्सन चाहिँ कन्टिन्यू चाहिँ हुँदैन, यसमा चाहिँ यो रिकभरी चान्स एकदमै कम हुन्छ। र यो टाइप अफ यो जुन थ्रेट इन्भिटेबल अबोर्सन छ यो चाहिँ कम्प्लिट अर इन्कम्प्लिट अबोर्सनमा चाहिँ चेन्ज चाहिँ हुनसक्छ। बुझिरहनु भएको छ? थ्रेटेन अबोर्सन भनेको के रहेछ? टाइपिङ गर्नु त। यसको टाइपिङ गर्दै गर्नु है। क्लिनिकल फिचर्समा चाहिँ इन्भिटेबल अबोर्सनको चाहिँ अब हेभी परभजाइनल ब्लिडिङ होइन, सँगसँगै चाहिँ एब्डोमिनल पेन हुने भयो, सर्भाइकल अस चाहिँ ओपन हुन्थ्यो। अघिकोमा चाहिँ के थियो भने थ्रेटेन अबोर्सनमा चाहिँ सर्भाइकल अस क्लोज थियो भने यसमा चाहिँ इन्भिटेबलमा चाहिँ सर्भाइकल अस चाहिँ ओपन र डाइलेटेड हुने भयो, सर्भिक्सको मुख चाहिँ खुल्ला हुने भयो, डाइलेट भएको हुने भयो। र त्यसपछि चाहिँ युटेरसको हाइट चाहिँ इक्वल हुने भयो, पिरियड अफ जेस्टेसन कति हप्ताको छ त्यही अनुसारको नै इक्वल चाहिँ हुने भयो। रिकभरी not possible कुनको लेख्नुभयो तपाईँले? पिङ्की चौधरीजी। अर्को छ no expulsion of product of conception. यसमा चाहिँ प्रोडक्ट अफ कन्सेप्सन चाहिँ एक्सपल्सन चाहिँ हुँदैन। कन्फ्युजन छ भने सोध्नु ल।
थ्रेटेन अबर्सनमा प्रेग्नेन्सी कन्टिन्यू गर्न मिल्छ, इन्भिटेबलमा मिल्दैन। थ्रेटेन अबर्सनमा अस क्लोज हुन्छ, इन्भिटेबलमा ओपन हुन्छ। थ्रेटेनमा चाहिँ रिकभरी चाहिँ पोसिबल हुन्छ, प्रेग्नेन्सी कन्टिन्यू भएर नै रिकभरी पोसिबल हुने हो नि त। र त्यसपछि चाहिँ अब हेभी ब्लिडिङ छ भने चाहिँ if heavy bleeding less than 12 weeks of pregnancy, 12 weeks भन्दा अगाडि चाहिँ हेभी ब्लिडिङ छ भने चाहिँ एमबिए गर्न चाहिँ सकिन्छ, जसमा चाहिँ हामीले मिजोप्रोस्टल चाहिँ 800 mcg दिन सकिन्छ। यसमा चाहिँ अब यो चाहिँ मिजोप्रोस्टलले गर्दाखेरि चाहिँ एबोर्सन जुन हेमोरेज रिलेटेड, एबोर्सन रिलेटेड हेमोरेज हुन्छ, पोस्ट एबोर्सन हेमोरेज, त्यसलाई चाहिँ यसले चाहिँ प्रिभेन्ट गर्न चाहिँ सक्छ। मिजोप्रोस्टको काम भनेको चाहिँ अब जस्तै हामीले चाहिँ धेरै हेभी ब्लिडिङहरू भएको कन्डिसनमा चाहिँ दिन्छौँ नि त यो मिजोप्रोस्ट होइन, परभजाइनल ब्लिडिङ भएको कन्डिसनहरूमा। र यो कन्डिसनमा पनि हामीले चाहिँ यदि हेभी ब्लिडिङ भएको छ, प्रेग्नेन्सी चाहिँ 12 हप्ताभन्दा कम छ र हेभी ब्लिडिङ भएको छ भने चाहिँ मिजोप्रोस्टल चाहिँ 800 mcg चाहिँ दिन चाहिँ सक्छौँ एबोर्सन पछि हुने ब्लिडिङलाई रोक्नको लागि है, हुन नदिनको लागि। र if pregnancy चाहिँ ग्रेटर देन 12 विक्स छ भने, 12 हप्ताभन्दा चाहिँ बढी प्रेग्नेन्सी छ भने डाइलेसन गरेर इभ्याकुएसन चाहिँ गरिन्छ। 12 हप्ताभन्दा कम छ, हेभी ब्लिडिङ भएको छ भने चाहिँ एमबिए गरेर चाहिँ मिजोप्रोस्टल चाहिँ 800 mcg चाहिँ एबोर्सन रिलेटेड हेमोरेज प्रिभेन्ट गर्नको लागि दिइन्छ। र if pregnancy चाहिँ 12 विक्सभन्दा बढी छ भने चाहिँ डाइलेसन र इभ्याकुएसन चाहिँ गरिन्छ। पहिला सर्भिक्सलाई डाइलेट गरेर त्यसपछि त्यहाँ भएको प्रोडक्ट अफ कन्सेप्सनलाई चाहिँ बाहिर निकाल्नलाई होइन, डाइलेसन एन्ड इभ्याकुएसन चाहिँ गरिन्छ। बुझिरहनु भएको छ? टाइपिङ गर्नु ल। अर्को छ इन्कम्प्लिट अबोर्सन। इन्कम्प्लिट अबोर्सन भनेको चाहिँ कम्प्लिटली चाहिँ प्रोडक्ट अफ कन्सेप्सन चाहिँ ननिक्लिनुलाई इन्कम्प्लिट अबोर्सन भनेर भनिन्छ। Incomplete abortion is the partial expulsion of product of conception from the uterus. जुन पाठेघर हुन्छ, पाठेघरमा जुन प्रोडक्ट अफ कन्सेप्सन भनेको प्लासेन्टा होइन, अम्बिलिकल कर्ड, एम्नियोटिक फ्लुइड, यो सबै कुराहरू चाहिँ इन्कम्प्लिटली चाहिँ बाहिर आउने कि भित्र केही पार्ट चाहिँ रहेको कन्डिसनलाई चाहिँ इन्कम्प्लिट अबोर्सन भनिन्छ। र जसमा चाहिँ रिटेन टिस्युहरू हुन सक्यो होइन युटेराइन क्याभिटीमा, र जसले गर्दाखेरि चाहिँ के हुन्छ, भजाइनल ब्लिडिङ हुन सक्यो, एब्डोमिनल पेन हुन सक्यो, र त्यसपछि चाहिँ सर्भाइकल अस चाहिँ ओपनै हुन्छ कि हामीले परभजाइनल एक्जामिनेसन गर्दाखेरि अस चाहिँ ओपनै हुन्छ। इन्कम्प्लिट अबोर्सनमा पनि अस ओपनै छ, इन्भिटेबल र इन्कम्प्लिटमा अस ओपन छ है अहिलेसम्म पढेकोमा। र यसमा चाहिँ अब जस्तै देखिन सक्ने कुराहरू भनेको हेभी ब्लिडिङ भयो, एब्डोमिनल पेनहरू भयो, सर्भाइकल अस डाइलेट हुने भयो, ओपन हुने भयो, र हाइट अफ युटेरस भनेको चाहिँ जस्तै पिरियड अफ जेस्टेसन भनेको कति विक्स भयो त, त्यो विक्स अनुसारको चाहिँ जेस्टेसन नहुनु कि less than period of week, less than period of gestation. युटेरसको size चाहिँ जति विक्स हुनुपर्ने हो, जस्तै 12 विक्समा सिम्फासिस प्युबिसमा at the level of symphysis pubis हुन्छ भने त्योभन्दा चाहिँ कम हुने, जस्तै त्यो त्यस्तै खालको चाहिँ हुन्छ। हाइट अफ युटेरसमा चाहिँ जुन नर्मल जेस्टेसन अनुसारको हाइट हुनुपर्ने हो युटेरसको, त्योभन्दा कम भइदिन्छ। अर्को भनेको यसमा चाहिँ अब partial expulsion of the product of conception अघि नै भनिसकेँ। र यसको म्यानेजमेन्टमा चाहिँ यदि चाहिँ प्रेग्नेन्सी चाहिँ ग्रेटर देन 12 विक्स छ भने, less than 12 weeks छ भने चाहिँ मेडिकल म्यानेजमेन्ट गर्न सकिन्छ, जसमा चाहिँ मिजोप्रोस्टल चाहिँ 400 mcg र 600 mcg चाहिँ by mouth for one dose चाहिँ दिइन्छ। बुझ्नुभयो यो भनेको? सबैजनाले सुनि त राख्नु भएको छ नि? सबले दिन सकिन्छ होइन, 400 वान डोज एक चाहिँ बाई माउथ चाहिँ 600 mcg चाहिँ दिइन्छ।
के भएछ, म्युट भइरह त्यहाँ। साउन्ड सुनिरहनु भएको छ? एउटा ट्याब्लेटमा 200 mcg हुन्छ नि त। अनि अब यो क्राइटेरिया अनुसार नै हामीले दिने हो नि त मिजोप्रोस्ट। अनि यहाँ लेखेको अनुसार चाहिँ 400 mcg भनेको चाहिँ दुईवटा ट्याब्लेट भयो, अनि सबलिङ्गुअलमा चाहिँ 600 mcg भनेको तिनवटा भयो कि। कि त सबलिङ्गुअल जिब्रो मुनि राखेर दुईवटा दिने भयो, कि त बाई माउथ चाहिँ 600 चाहिँ दिने भयो कि। बुझ्नुभयो? अर्को छ सर्जिकल म्यानेजमेन्ट। सर्जिकल म्यानेजमेन्टमा चाहिँ अब हामीले चाहिँ एमबिए नै गर्न सकिन्छ, म्यानुअली चाहिँ भ्याक्युम एसपिरेसन गर्ने भयो। र अर्को छ if MBA not available यदि एमबिए छैन भने चाहिँ हामीले चाहिँ डाइलेसन र क्युरेटेज गरेर चाहिँ निकाल्न सक्छौँ। अर्को छ if the age of pregnancy is more than 12 weeks, 12 हप्ताभन्दा बढी छ भने चाहिँ मेडिकल म्यानेजमेन्टमा चाहिँ अघि चाहिँ हामीले 12 हप्ताभन्दा कममा चाहिँ के अरे 400 mcg सबलिङ्गुअल लगाएर चाहिँ हामीले गर्न सक्थ्यौँ। जस्तै सर्जिकल म्यानेजमेन्टमा एमबिए गरेर हामीले चाहिँ कम्प्लिटली चाहिँ निकाल्न सक्थ्यौँ भने यो 12 हप्ताभन्दा बढीको कन्डिसनमा चाहिँ मेडिकल म्यानेजमेन्ट चाहिँ मिजोप्रोस्टल 200 mcg by भजाइनाको थ्रु चाहिँ हामीले चाहिँ मिजोप्रोस्टल चाहिँ 200 mg दिएर चाहिँ एभ्री 2-4 आवरमा चाहिँ 200 mcg चाहिँ पर भजाइनल चाहिँ दिन मिल्छ। अन्टिल जबसम्म चाहिँ प्रोडक्ट अफ कन्सेप्सन चाहिँ कम्प्लिटली एक्सपल्सन हुँदैन तबसम्म चाहिँ पर भजाइनलमा चाहिँ मिजोप्रोस्टल चाहिँ 200 mg चाहिँ राखिदिने 4-4 घन्टाको फरकमा चाहिँ। बुझ्नुभयो मैले भनेको? जबसम्म चाहिँ प्रोडक्ट अफ कन्सेप्सन सबै एक्सपल्सन हुँदैन, सबै बाहिर आउँदैन, तबसम्म चाहिँ भजाइनामा चाहिँ 4-4 घन्टाको फरकमा 200 mg 200 mg भन्नाले एउटा ट्याब्लेट मिजोप्रोस्टल चाहिँ राखिदिइरहने। म्याक्सिमम चाहिँ हामीले चाहिँ 800 mg सम्म एमसिजीसम्म चाहिँ राख्न सकिन्छ। र अक्सिटोसिन भन्नाले चाहिँ 40 युनिट्स चाहिँ 1 लिटर आइभी फ्लुइड्समा हालेर चाहिँ 40 ड्रप्स पर मिनटमा चाहिँ दिन सकिन्छ। अक्सिटोसिन 40 युनिट्स 1 लिटर आइभी फ्लुइड्समा हालेर 40 ड्रप्स पर मिनट चाहिँ दिन सकिन्छ। सर्जिकल म्यानेजमेन्टमा डाइलेसन एन्ड इभ्याकुएसन नै भयो। र त्यसपछि चाहिँ अब कम्प्लिट अबोर्सन। कम्प्लिट अबोर्सन भनेको चाहिँ अब सबै चाहिँ प्रोडक्ट अफ कन्सेप्सन चाहिँ एक्सपल्सन हुनुलाई कम्प्लिट अबोर्सन भनिन्छ। र यसमा चाहिँ क्लिनिकल फिचर्स भनेको चाहिँ लाइट पर भजाइनल ब्लिडिङहरू भयो, त्यसै गरी चाहिँ mild abdominal pain or cramps, अनि त्यसपछि हाइट अफ युटेरस भनेको चाहिँ less than period of gestation, gestation अनुसार चाहिँ जुन युटेरसको हाइट हुन्छ त्यो चाहिँ नहुनुलाई चाहिँ भनिन्छ। र क्लोज सर्भिक्स भयो, history of expulsion of the POC, product of conception चाहिँ कम्प्लिटली एक्सपल्सन भएको हिस्ट्री हुनु पर्यो। र त्यसपछि यसको म्यानेजमेन्टमा चाहिँ यसमा पनि क्लोज सर्भिक्स चाहिँ छ, नोट गर्नु होला, हेर्नु होला है। र त्यसपछि म्यानेजमेन्टमा चाहिँ युजुअली नो ट्रिटमेन्ट रिक्वायर्ड, यसमा चाहिँ ट्रिटमेन्ट रिक्वायर्ड हुँदैन। र यदि हेभी ब्लिडिङ छ र त्यसपछि विक्स अफ जेस्टेसन चाहिँ लेस देन 12 विक्स छ भने चाहिँ हामीले चाहिँ एमबिए गर्न सक्छौँ। र ग्रेटर देन 12 विक्स छ भने डाइलेटेसन गरेर चाहिँ निकाल्न चाहिँ सक्छौँ। र यसमा चाहिँ अब मिजोप्रोस्टल चाहिँ हामीले 800 mcg चाहिँ दिन सक्छौँ पोस्ट अबोर्टल हेमोरेज प्रिभेन्ट गर्नको लागि। जुन अबोर्सन पछि हुने हेमोरेज हुन्छ त्यसलाई प्रिभेन्ट गर्नको लागि चाहिँ मिजोप्रोस्टल चाहिँ 800 mcg चाहिँ दिइन्छ।
मिस्ड अबोर्सन भन्नाले के बुझ्नुहुन्छ त? टाइपिङ गर्नु त सबैजना प्यासिभ हुनुभयो जस्तो लाग्यो मलाई त। मिस्ड अबोर्सन भनेको चाहिँ फिटस चाहिँ जुन युटेरस हुन्छ युटेरसमै डेथ हुने र त्यहीँभित्र चाहिँ रिटेन भएर बस्नेलाई चाहिँ मिस्ड अबोर्सन भनिन्छ। यसको चाहिँ क्लिनिकल फिचर्स भन्नुपर्दाखेरि चाहिँ यो चाहिँ अलमोस्ट चाहिँ थ्रेटेन अबोर्सनको जस्तै नै हुन्छ र यसमा चाहिँ फिटस चाहिँ डेड भएको हुन्छ र यसको चाहिँ डिस्चार्ज चाहिँ ब्राउनिस भजाइनल डिस्चार्ज हुन्छ र subsidence of pregnancy symptoms, pregnancy symptoms जस्तै एफएचएस होइन सुनिने त्योहरू चाहिँ हुँदैन किनकि फिटल डेथ भइसकेको हुन्छ। प्रेग्नेन्सी सिम्टम्स एफएचएस मेन भनेको चाहिँ एफएचएस भयो जुन फिटल हार्ट साउन्ड त्यो चाहिँ प्रेजेन्ट हुँदैन। के हुँदो रहेछ त मिस्ड अबोर्सनमा? फिटस एफएचएस साउन्ड अडिबल हुन्छ कि हुँदैन होला? मोलार प्रेग्नेन्सी भनेको चाहिँ अब आउँछ होला अहिले कन्टेन्टमा। मोलार प्रेग्नेन्सी भनेको चाहिँ एउटा चाहिँ यो चाहिँ जुन मेल ग्यामेट्स र फिमेल ग्यामेट्स फर्टिलाइजेसन हुने टाइममा चाहिँ नर्मली नभएर जुन एउटा ग्रेप्स लाइक स्ट्रक्चर भएर चाहिँ बसेको हुन्छ कि त्यसमा चाहिँ जुन फ्लुइड फिल्ड स्याक जस्तो हुन्छ होइन। यसमा चाहिँ एचसिजी हर्मोनहरू चाहिँ सबै चाहिँ जुन प्रेग्नेन्सीमा सिम्टम्सहरू देखिन्छ सबै चाहिँ हुन्छ, तर त्यसमा चाहिँ फिटस चाहिँ बन्न सक्दैन कि मोलार प्रेग्नेन्सीमा। हर्मोनल चेन्जेसहरू चाहिँ सेम जुन हाम्रो प्रेग्नेन्सीमा हुँदाखेरि जुन देखिन्छ नि सिम्टम्सहरू त्यो सबै चाहिँ हुन्छ, तर यसमा चाहिँ स्याक चाहिँ बनेर बसेको हुन्छ, फिटस चाहिँ बन्न सक्दैन। स्पोन्टेनियस अबोर्सन चाहिँ मोलार प्रेग्नेन्सीको कारणले गर्दाखेरि चाहिँ हुनसक्छ। बुझ्नुभयो मोलर प्रेग्नेन्सीको? के बुझ्नु भएन? नो भन्नुभएको छ त।
एकैछिन एकैछिन म्याम। ल, हाम्रो यो ग्रुपमा अहिले अनमीको तयारी गर्दै गर्नुभएको चाहिँ को हुनुहुन्छ? अनमीको पिङ्की चौधरी अनि शर्मिला होइन, शर्मिला। ओके, उहाँहरूलाई चाहिँ यो कुरा अलिक बढी थाहा हुन्छ होइन। एबोर्सनको बारेमा जुन क्लास भइराखेको छ, टाइप अफ एबोर्सन है। ए पिङ्की होइन भन्दै हुनुहुन्छ, ठिक छ, तपाईँ सिएमए हो। ओके, यदि तपाईँ सिएमएबाट हुनुहुन्छ भने यो चाहिँ मेबी क्वेसन आउन सक्छ, तर अनमीलाई चाहिँ अति नै इम्पोर्टेन्ट छ, एकदमै ध्यानपूर्वक सुन्नुहोला। म्यामले सुरुकै क्लासदेखि एक्सप्लेनेसन दिइराख्नु भएको छ। सबै एबोर्सनको चाहिँ के के स्पेसिफिक फिचर्सहरू छ, म्यानेजमेन्टको प्रोटोकल के छ होइन, यो सबैजनाले बुझिराख्नु भएको छ नि क्लियरली? कुनै डाउट छ त यहाँलाई? कुनै डाउट छ, बुझ्नु भएको छैन भने तुरन्त म्यासेजमा लेख्नुहोस् है। नोट पनि म आजै पठाइदिन्छु शान्ति कलाजी है। र क्लासमा म्यामले जतिसुकै बेला पनि तपाईँसँग बुझ्नुभयो प्रश्न गर्दाखेरि तुरन्त रिप्लाई दिनु, किनभने इम्पोर्टेन्ट क्लास छ, छुटेपछि फेरि तपाईँहरूले यो पाउनुहुन्न, गाह्रो हुन्छ। सो तुरन्त रिप्लाई दिनु होला है त। अहिलेसम्म पढाइ भएको एबोर्सनको सुरुदेखि यहाँहरूले सबैजनाले बुझ्नु भएको छ नि सबै टाइप्सहरू, अनि त्यहाँबाट के के फिचर्सहरू छ होइन, पटक पटक यो सर्भिक्सको कुनमा चाहिँ क्लोज हुन्छ, कुनमा चाहिँ ओपन हुन्छ, अनि कुन चाहिँ मेडिकल मिजोप्रोस्टोल दिने हो, कहाँनिर एमभिए गर्ने हो, यो कुराहरू पटक पटक आइराखेको छ है। यो सबैजनालाई क्लियर भएको छ नि अहिलेसम्म? ओके, सबैजनाले बुझेको छ, बुझिन्छ भन्नुभएको छ र नोटको लागि पनि रिक्वेस्ट गर्नुभएको छ। हुन्छ, म नोट आजै पठाइदिन्छु, क्लास सकिने बित्तिकै सुरुदेखिकै नोट छ। हुन्छ म्याम, सुरु गर्नु होला ल।
हस् सर, बुझ्नुभयो सब्सिडेन्स अफ प्रेग्नेन्सी सिम्टम्स भनेको? यसमा चाहिँ मिस्ड अबोर्सनमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ जुन फिटस चाहिँ हुन्छ नि युटेरसमा अलरेडी नै डेथ भइसकेको हुन्छ र युटेरसभित्र नै हुन्छ फिटस चाहिँ। र यसमा चाहिँ अब फिचर्स देखिने भनेको चाहिँ यो चाहिँ थ्रेटेन अबोर्सनको जस्तो देखिन्छ। यसमा मेन भनेको चाहिँ फिटस चाहिँ डेथ भइसकेको हुन्छ, त्यही भएर फिटल हार्ट साउन्ड चाहिँ अडिबल हुँदैन। र जुन युटेराइन ग्रोथ हुनुपर्ने हो, अब फिटस चाहिँ भित्र डेथ भइसकेपछि फिटलको ग्रोथ एन्ड डेभलपमेन्टै नभएपछि त अभियसली युटेरसको ग्रोथ पनि हुँदैन, जुन जेस्टेसन अनुसार हुनुपर्ने हो त्योभन्दा चाहिँ कम भइदिन्छ युटेरसको हाइट। र त्यसपछि अघि नै आइसक्यो फिटल हार्ट साउन्ड एब्सेन्ट हुन्छ र सर्भिक्स चाहिँ फिम हुन्छ भनेर छ है। एकचोटि त्यो मोलारको फिगर देखाइदिनु न सर, सोधिरहनु भएको छ के अरे। म्यानेजमेन्टमा चाहिँ अब युटेरस चाहिँ प्रेग्नेन्सी चाहिँ लेस देन 12 विक्स छ भने यसमा चाहिँ अब मेबी एक्सपेल्ड स्पोन्टेनियसली होइन, स्पोन्टेनियसली चाहिँ एक्सपेल्ड पनि हुनसक्छ, आफै चाहिँ एक्सपेल पनि बाहिर निस्किन नि सक्छ। र मिजोप्रोस्टल चाहिँ यसमा पनि 800 mcg पर भजाइनली चाहिँ दिइन्छ र repeat after 24 hours if needed होइन, यदि आवश्यकता परेमा। यति गर्दाखेरि पनि प्रोडक्ट अफ कन्सेप्सन सबै आएन भने चाहिँ फेरि 24 घन्टापछि चाहिँ हामीले चाहिँ फेरि रिपिट चाहिँ गर्न सक्छौँ मिजोप्रोस्टल दिएर। र त्यति गर्दा नि भएन भने चाहिँ हामीले चाहिँ म्यानुअल भ्याक्युम एसपिरेसन पनि गर्न सक्छौँ। र युटेरस चाहिँ ग्रेटर देन 12 विक्स छ भने, 12 हप्ताभन्दा बढीको युटेरस छ भने चाहिँ हामीले अक्सिटोसिन इन्डक्सन पनि दिन सक्छौँ। अक्सिटोसिन लगाएर पनि हामीले चाहिँ के अरे प्रोडक्ट अफ कन्सेप्सन चाहिँ निकाल्न सक्छौँ, जसमा चाहिँ 10 to 20 units in 500 ml normal saline भनेको चाहिँ अब एउटा ड्रिपमा चाहिँ 10 to 20 units चाहिँ अक्सिटोसिन राखेर 30 ड्रप्स पर मिनट चाहिँ दिन सकिन्छ। बुझ्नुभयो? अक्सिटोसिन इन्डक्सनमा चाहिँ एउटा नर्मल स्लाइनमा देख्नुभयो मोलार प्रेग्नेन्सी, हेर्नुहोस् त त्यहाँ यो जुन ग्रेप्स लाइक स्ट्रक्चरमा बसेको छ नि, यसमा एचसिजी हर्मोनहरू पनि प्रोडक्सन हुन्छ, प्रेग्नेन्सी पनि पोजिटिभ देखाउँछ। अनि त्यसपछि जुन प्रेग्नेन्सीको साइन अगाडि देखिने जुन सिम्टम्सहरू हुन्छ, नजिया, भमिटिङ, यो सबै कुराहरू चाहिँ हुन्छ, प्रेजेन्ट हुन्छ, तर के हुन्छ फिटस चाहिँ बन्न चाहिँ सक्दैन कि, यस्तो हुन्छ। अक्सिटोसिन इन्डक्सन फेरि यता आऊँ ल। अक्सिटोसिन इन्डक्सनमा चाहिँ हामीले 500 ml normal स्लाइनमा चाहिँ 10 to 20 units oxytocin चाहिँ राखेर 30 ड्रप्स पर मिनट चाहिँ दिन सकिन्छ। र सर्जिकल इन्डक्सनमा चाहिँ डाइलेटेसन एन्ड इभ्याकुएसन गर्न सकिन्छ। त्यसपछि जाउँ अब सेप्टिक अबोर्सनमा। सेप्टिक अबोर्सन भनेको चाहिँ अबोर्सन कम्प्लिकेटेड बाई इन्फेक्सन्स होइन, कुनै पनि इन्फेक्सनले गर्दाखेरि अबोर्सन भएको छ भने चाहिँ त्यसलाई चाहिँ सेप्टिक अबोर्सन भनिन्छ। र यसमा चाहिँ अब यो स्पोन्टेनियस पनि हुन सक्यो अथवा यो चाहिँ अनसेफ इन्ड्युस्ड अबोर्सन पनि हुन सक्यो होइन, अनसेफ इन्ड्युस्ड अबोर्सन पनि हुन सक्यो। यसमा चाहिँ यो चाहिँ अब इन्फेक्सन्स असेन्स फ्रम the, जस्तै कुनै पनि इन्फेक्सन लोवर युट्राइन ट्र्याक्टबाट, लोवर जेनिटल ट्र्याक्टबाट चाहिँ गएर चाहिँ होइन युटेरसम्म पुगेर अथवा कुनै पनि सिस्टममा इन्फेक्सन भएर चाहिँ हुन्छ भने त्यसलाई चाहिँ के भनिन्छ, सेप्टिक अबोर्सन चाहिँ भनिन्छ। सेप्सिस भन्नाले चाहिँ जुन हाम्रो ब्लड स्ट्रिमको इन्फेक्सन हुन्छ नि, ब्लडको इन्फेक्सन, त्यसलाई नै बुझिन्छ। र कुनै पनि थ्रुबाट जेनिटल ट्र्याक्ट होस् अथवा कुनै पनि ठाउँबाट चाहिँ इन्फेक्सन भएर चाहिँ स्टार्ट भएर सेप्सिस भएर चाहिँ त्यसले गर्दाखेरि अबोर्सन हुन्छ भने त्यसलाई नै सेप्टिक अबोर्सन भनिन्छ।
र यो चाहिँ स्पोन्टेनियस आफै पनि हुनसक्छ अथवा कुनै पनि अनसेफ इन्ड्युस्ड अबोर्सन भनेको चाहिँ अब जस्तै स्टराइल टेक्निकहरू मेन्टेन भएन भने होइन, त्यो कन्डिसनमा पनि यो चाहिँ हुनसक्छ। यसको चाहिँ अब क्लिनिकल फिचर्स भन्नुपर्दाखेरि चाहिँ फिभर, सेप्सिस इन्फेक्सन हुने बित्तिकै फिभर हुने भयो, त्यसै गरी चिल्स होइन, रिगर्सहरू चाहिँ हुने भयो। मेन डिफ्रेन्स चाहिँ के छ भनेर चाहिँ बुझ्नुपर्छ, ओभरअल भ्यू भन्दा पनि कसरी चाहिँ अब चिन्न सकिन्छ भनेर चाहिँ याद गर्नु होला है। यसमा चाहिँ अब त्यो सँगसँगै चाहिँ एब्डोमिनल पेन होइन, लोवर एब्डोमिनल पेन त्यसमा पनि, अनि रिबाउन्ड टेन्डरनेस भनेको चाहिँ अब छोएर टक्क पाल्पेट गरेर छोड्दाखेरि टेन्डरनेस त्यो फिल हुने, ट्याकिकार्डिया होइन, हार्ट रेट इन्क्रिज हुने भयो, अफेन्सिभ पुरुलेन्ट भजाइनल डिस्चार्ज होइन, डिस्चार्जहरू चाहिँ अब अफेन्सिभ गनाउने खालको त्यस्तो खालको छ भने, अनि टेन्डर युटेरस, युटेरसमा पनि पेन छ भने होइन, हामीले पाल्पेट गरेर छोड्दाखेरि टेन्डर युटेरस, टेन्डरनेस भनेको चाहिँ टच गरेर पाल्पेट गरेर छोड्ने बित्तिकै पेन हुन्छ भने त्यस्तोलाई भनिन्छ। युटेरसमा चाहिँ हामीले छोयौँ र छोड्यौँ भने चाहिँ त्यसलाई चाहिँ त्यहाँ पेन फिल भयो पेसेन्टलाई भने चाहिँ त्यस्तो कन्डिसनमा भयो। अर्को भनेको चाहिँ सर्भाइकल मोसन टेन्डरनेस भनेको चाहिँ सर्भाइकल एरियामा पनि टेन्डरनेस छ भने चाहिँ हुन्छ। सेप्टिक अबोर्सनमा चाहिँ यो फिचर्सहरू चाहिँ देखिन्छ। अब म्यानेजमेन्टमा चाहिँ यसको चाहिँ हस्पिटलाइजेसन नै हुनु पर्यो होइन, एन्टिबायोटिक्सहरू चलाउनु पर्ने हुन्छ, सँगसँगै चाहिँ अब प्रेग्नेन्सी नै भएको कन्डिसन भयो अलिकति ध्यान दिनुपर्ने हुन्छ र सर्भाइकल फ्लुइड्सहरू चाहिँ इक्जामिनेसन गर्नुपर्ने हुन्छ, सँगसँगै चाहिँ अघि एन्टिबायोटिक ब्रोड स्पेक्ट्रम एन्टिबायोटिक्सहरू चलाउनु पर्ने हुन्छ र जुन प्रोडक्ट अफ कन्सेप्सन हुन्छ त्यसलाई चाहिँ इभ्याकुएसन चाहिँ गर्नुपर्ने हुन्छ। यो हाइलाइट कुरा गरेको कुराहरूले नै डिफ्रेन्सिएट गराउँछ है, एउटाबाट अर्को चाहिँ के डिफ्रेन्ट रहेछ भनेर। अर्को छ legal aspect of abortion in Nepal. नेपालमा चाहिँ अब कुन कुन कन्डिसनमा चाहिँ अबोर्सन चाहिँ लिगल छ भनेर भन्नुपर्दाखेरि चाहिँ सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य अधिकार ऐन 2075 अनुसार देहाएको अवस्थामा गर्भवती महिलालाई सुरक्षित गर्भपतन गर्न पाउने अधिकार रहेको छ। जस्तै चाहिँ अब महिलाको चाहिँ मन्जुरीमा 12 हप्तासम्मको गर्भ छ भने होइन, फिटस चाहिँ 12 विक्ससम्म पुगेको छ भने चाहिँ अब महिलाले चाहिँ आफ्नो मन्जुरीमा आफ्नो खुसीमा चाहिँ गर्न सक्यो गर्भपतन। र अर्को भनेको चाहिँ जबरजस्ती करनी होइन, रेप केसहरूको कन्डिसनमा चाहिँ अथवा आफ्नो फ्यामिलीभित्र नै भएको छ होइन, रेप भएको छ भने त्यस्तो कन्डिसनमा चाहिँ महिलालाई जो प्रेग्नेन्ट हुनुहुन्छ उहाँको मन्जुरी बिना चाहिँ केही पनि गर्न मिल्दैन, उहाँ नै चाहिँ मन्जुरी हुनु पर्यो सुरुमा र उहाँको मन्जुरीमा चाहिँ 28 हप्ताको सम्मको चाहिँ गर्भ चाहिँ हामीले चाहिँ गर्भपतन चाहिँ गराउन सकिन्छ होइन। जस्तै अब यदि चाहिँ सिम्पल केसमा भन्नुपर्दाखेरि चाहिँ 12 हप्तासम्मको कन्डिसनमा चाहिँ if pregnant women जो हुनुहुन्छ उहाँलाई चाहिँ एबोर्सन गराउन इच्छुक हुनुहुन्छ भने चाहिँ त्यो कन्डिसनमा उहाँको मन्जुरीनामा लिएर चाहिँ गर्न सकियो। अर्को भनेको चाहिँ रेप केसहरू छ, जस्तै फ्यामिलीभित्र नै रेप भएको छ, त्यो कन्डिसनमा चाहिँ 28 हप्ताको सम्मको गर्भलाई चाहिँ हामीले चाहिँ गर्भपतन चाहिँ गर्न मिल्छ है। अनि अर्को भनेको चाहिँ जस्तै एचआइभीहरू लागेको त्यस्तो निको नहुने रोग छ भने चाहिँ मन्जुरीमा लिएर चाहिँ 28 हप्तासम्मको कन्डिसनमा पनि हामीले चाहिँ 28 हप्ताको हुन्जेलसम्म पनि 28 हप्ताभित्र चाहिँ हामीले चाहिँ गराउन चाहिँ सक्छौँ अबोर्सन है, गर्न सकिन्छ अबोर्सन। अर्को भनेको चाहिँ कुनै पनि कन्जेनाइटल एबनर्मालिटी छ जसमा चाहिँ डक्टर्सको होइन सल्लाह सुझावमा चाहिँ यो पनि गर्न सकिन्छ कन्जेनाइटल एबनर्मालिटी केसमा। र यहाँ लेखिएको छ हप्ता र अवधि भनेर, जस्तै 10 हप्ताभित्रमा चाहिँ एमए अर एमबिए होइन, मेडिकल अबोर्सन अथवा म्यानुअल भ्याक्युम एस्पिरेसन गर्न सकिन्छ। 10 हप्तासम्ममा चाहिँ एमए अर एमबिए सेमै भइहाल्यो। अर्को भनेको चाहिँ 12 हप्तासम्ममा चाहिँ एमबिए गर्न सकिन्छ र 13देखि 18 हप्तासम्ममा चाहिँ MI or dilatation and evacuation चाहिँ गर्न मिल्छ।
क्वेसन्स हेरौँ है त अब। Which of the following is characterized by the complete expulsion of the product of conception? A मा छ threatened abortion, B मा छ incomplete abortion, C मा छ complete abortion, D मा छ missed abortion. Answer type गर्नु त सबैजनाले, सबैले लेख्नु है। नामैले थाहा हुन्छ है कम्प्लिट अबोर्सन भनेर क्वेसन्समै आइसकेको छ। एन्सर चाहिँ सी हो। क्वेसन नम्बर 2 मा छ a woman presents with vaginal bleeding, open cervix छ, partial expulsion of product of conception छ र what is the likely diagnosis? के चाहिँ डायग्नोसिस हुन सक्छ त? Missed abortion, threatened abortion, complete abortion, incomplete abortion. Vaginal bleeding छ अनि सर्भिक्स चाहिँ ओपन छ र partial expulsion of product of conception छ। लेख्नु लेख्नु सबैजनाले। डी लेख्नु भएको जतिको चाहिँ राइट छ है। यसको एन्सर चाहिँ इन्कम्प्लिट अबोर्सन हुन्छ।
के?
अर्को छ क्वेसन नम्बर 3 मा which type of abortion involves a dead fetus retained in the uterus without symptoms for weeks? कुन अबोर्सनमा चाहिँ फिटस चाहिँ युटेरसभित्रै डेथ भएको हुन्छ र सिम्टम्स चाहिँ केही हप्तासम्मको लागि चाहिँ केही पनि हुँदैन? Incomplete abortion, inevitable abortion, missed abortion, threatened abortion. Typing गर्नुहोस्।
नाम त्यो हुँदा यो।
ठिक छ है, सी मिस्ड अबोर्सनै हो। अर्को छ question, in which type of abortion is the cervix closed and the pregnancy may still be viable? कुन कन्डिसनमा चाहिँ सर्भिक्स चाहिँ क्लोज्ड हुन्छ तर प्रेग्नेन्सी चाहिँ हामीले चाहिँ कन्टिन्यू चाहिँ गर्न सक्छौँ? एन्सर चाहिँ ए नै हुन्छ है, थ्रेटेन्ड अबोर्सन। अर्को क्वेसनमा जाउँ। Which abortion is associated with signs of infection such as fever, foul smelling discharge and uterine tenderness? कुन अबोर्सनमा चाहिँ इन्फेक्सनको साइन्स देखिन्छ जस्तै fever, foul smelling discharge, uterine tenderness?
सेप्टिक अबर्सन हो है राइट एन्सर। अघि हामीले सेप्सिस भन्ने बित्तिकै फिभर अनि त्यो सँगसँगै चाहिँ फल स्मेलिङ डिस्चार्जहरू, युटेराइन टेन्डरनेस भनेर पढेको थियौँ है। क्लास बुझिरहनु भएको छ? अब चाहिँ फेरि कन्टेन्टमा जाऊँ ल, टाइम छ अझै हामीसँग। भमिटिङ इन प्रेग्नेन्सी भन्नाले चाहिँ के बुझ्नुहुन्छ त? टाइपिङ गर्नुहोस् त। भमिटिङ इन प्रेग्नेन्सीमा चाहिँ यसमा चाहिँ दुईटा हुन्छ टाइप्स होइन। यो भनेको चाहिँ प्रेग्नेन्सीको टाइममा चाहिँ एकदमै धेरै चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ भमिटिङ हुन्छ। कोहीलाई चाहिँ थ्रु आउट the pregnancy नै हुन्छ भने प्रायः जसोलाई चाहिँ के हुन्छ फर्स्ट 3 मन्थ्समा देखिनुलाई चाहिँ नर्मलै भनिन्छ। कोहीलाई चाहिँ एकदमै धेरै चाहिँ थ्रु आउट the pregnancy नै हस्पिटलाइजेसन भएर बस्नुपर्ने कन्डिसन्स पनि हुन्छ। जस्तै यसमा चाहिँ सिम्पल अर माइल्ड भमिटिङ छ। अर्को भनेको चाहिँ हाइपरइमेसिस ग्राभिडम छ है। सिम्पल अर माइल्ड भमिटिङ भनेको चाहिँ यसलाई चाहिँ हाइपरइमेसिस ग्राभिडम पनि भनिन्छ, जसमा चाहिँ के हुन्छ भन्दाखेरि यो चाहिँ मर्निङमा चाहिँ कमन हुने भयो होइन। र त्यस सँगसँगै चाहिँ अर्ली प्रेग्नेन्सी भनेको चाहिँ फर्स्ट 3 ट्राइमिस्टरमा चाहिँ, मतलब फर्स्ट 3 मन्थ, सरी फर्स्ट 3 मन्थ्समा चाहिँ यो चाहिँ कमन हुने भयो। र यसको चाहिँ pregnancy symptoms of pregnancy not complications, यो भनेको चाहिँ प्रेग्नेन्सीको सिम्टम्स हो, कम्प्लिकेसन्स चाहिँ होइन। जस्तै नजिया भमिटिङ होइन, त्यो सँगसँगै ब्रेस्ट इन्लार्जमेन्टहरू भयो, अनि त्यसपछि मिक्चुरेसन होइन, अर्ली मिक्चुरेसन छिटो छिटो हुने त्यो कन्डिसन्सहरू भनेको नर्मलै भयो नि त प्रेग्नेन्सीको टाइममा। र यो भनेको पनि एउटा सिम्टम्स हो, यो चाहिँ कम्प्लिकेसन्स चाहिँ होइन। र अर्को भनेको चाहिँ यसमा यो चाहिँ 12 हप्तादेखि 14 हप्तामा चाहिँ आफै चाहिँ रिजल्भ हुन्छ, कुनै पनि ट्रिटमेन्ट बिना। यो चाहिँ हर्मोनको कारणले गर्दा हुने हो खास गरी। र most commonly due to the raised HCG hormone level, जुन हाम्रो ह्युमन कोरियोनिक गोनाडोट्रोपिक हर्मोन हुन्छ ड्युरिङ the pregnancy होइन, यो चाहिँ एचसिजीको कारणले गर्दाखेरि चाहिँ 12देखि 14 हप्तामा चाहिँ यो नजिया भमिटिङहरू हुने कन्डिसन्स भनेको नै एचसिजीले गर्दाखेरि नै हुन्छ। र यो चाहिँ जुन 12देखि 14 हप्तामा चाहिँ आफै रिजल्भ भएर चाहिँ जान्छ, कुनै पनि ट्रिटमेन्ट चाहिँदैन यसको लागि। र यसमा चाहिँ र अब यसको चाहिँ अब डेफिनेसनमा जाउँ, यो भनेको के हो हामीले सर चाहिँ बुझ्यौँ। अब डेफिनेसनमा जाँदाखेरि चाहिँ severe vomiting during early pregnancy होइन, जसले गर्दाखेरि चाहिँ म्याटर्नल हेल्थ र फिटल डेभलपमेन्टलाई नै असर गर्छ। यति धेरै भमिटिङ हुन्छ कि न्युट्रिसन इलेक्ट्रोलाइट इम्ब्यालेन्सहरू नै भइदिन्छ कि त्यति भमिटिङ, जसले गर्दाखेरि चाहिँ अब सबै कुरामा डिफेक्ट भइसकेपछि, सबै कुरामा अल्टर भइसकेपछि त म्याटर्नल हेल्थलाई पनि ह्याम्पर गर्ने भयो, प्लस फिटल डेभलपमेन्टलाई पनि ह्याम्पर गर्ने भयो। त्यति धेरै चाहिँ सिभियर भमिटिङ हुन्छ, जसले गर्दाखेरि चाहिँ डिहाइड्रेसन हुने भयो, इलेक्ट्रोलाइट्स इम्ब्यालेन्सहरू हुने भयो, वेट लस हुने भयो र केटोसिसमा पनि जान सक्ने भयो। भमिटिङले चाहिँ के के हुनसक्छ त भन्दाखेरि चाहिँ अब डिहाइड्रेसन भयो होइन, मेटाबोलिक एसिडोसिसहरू भयो ड्यु टु the starvation. शरीरमा चाहिँ अब जति चाहिँ न्युट्रिसन चाहिने हो त्यति चाहिँ अब भमिटिङबाट सबै गइसकेपछि त्यस कारणले गर्दाखेरि मेटाबोलिक अल्कालोसिसहरू हुने भयो।
जुन हाम्रो जीआई ट्र्याक्टहरूमा HCl acid, hydrochloric एसिडहरू हुन्छ, त्यो पनि लस भएको कारणले गर्दाखेरि चाहिँ मेटाबोलिक अल्कालोसिस हुने भयो। अर्को भनेको चाहिँ जुन इलेक्ट्रोलाइट इम्ब्यालेन्सहरू हुने भयो होइन, स्पेसल्ली हाइपोक्यालेमिया। र त्यसपछि चाहिँ अर्को भनेको चाहिँ वेट लस र इन्सिडेन्स वेट लस पनि हुने भयो। अब सबै कुरा इम्ब्यालेन्स हुने बित्तिकै वेट पनि घट्ने नै भयो। र त्यसपछि अर्को भनेको चाहिँ इन्सिडेन्स भन्नुपर्दाखेरि चाहिँ 1000 जनामा चाहिँ एकजनालाई चाहिँ हाइपर इमेसिस ग्राभिडम चाहिँ हुनसक्छ। Less than 1 in 1,000 pregnancies, एकजना पनि कमै कि अब 1000मा लेस देन वान भनेको त कति होला है, अब त्यतिजनालाई चाहिँ हुनसक्छ। र इटियोलोजी भनेको चाहिँ एक्ज्याक्ट कज चाहिँ अननोन छ। र यसको रिस्क फ्याक्टर्स भनेको चाहिँ जस्तै फर्स्ट प्रेग्नेन्सीमा हुन सक्यो होइन, फर्स्ट ट्राइमिस्टरमा हुन सक्यो, अनि अर्को भनेको चाहिँ यङ्गर एज छ भने, र त्यो सँगसँगै चाहिँ बडी वेट चाहिँ लो छ भने, र हिस्ट्री अफ मोसन सिकनेस होइन, मोसन सिकनेस भनेको चाहिँ अब गाडीहरूमा हिँड्दाखेरि नजिया भमिटिङहरू हुने त्यस्तो भयो। र फ्यामिली हिस्ट्रीमा कोही प्रिभियस अब फ्यामिलीमा कसैलाई थियो भने होइन, फ्यामिली हिस्ट्रीहरू भयो। अर्को भनेको चाहिँ हाइडेटिफर्म मोल भनेको चाहिँ अघि हामीले भन्यौँ नि जुन ग्रेप्स लाइक हुन्छ स्ट्रक्चर भनेर, त्यो नै हो हाइडेटिफर्म मोल भनेको चाहिँ। र मल्टिपल प्रेग्नेन्सी भयो, त्यो सँगसँगै चाहिँ साइकोजेनिक कजेसहरू भयो, र डाइटरी डिफिसियन्सी जसमा चाहिँ भिटामिन B1, B6 र प्रोटिनहरूको कमीले गर्दाखेरि पनि हुन्छ। र त्यसै गरी हर्मोनल थ्योरिजमा चाहिँ अब high level of beta HCG होइन, बेटा एचसिजीको लेभल चाहिँ बढी भयो भने र इस्ट्रोजेन र प्रोजेस्ट्रोनको लेभल पनि एकदमै धेरै भयो भने पनि हुनसक्छ। र यसै गरी चाहिँ अब क्लिनिकल फिचर्समा चाहिँ अब सिभियर होइन पर्सिस्टेन्ट भमिटिङ हुन्छ, अनि जसले गर्दाखेरि चाहिँ अब डिहाइड्रेसनको साइन्सहरू देखिन सक्छ, जस्तै ड्राई कोटेड टङ होइन, टङमा चाहिँ अब ड्राई हुने, त्यसै गरी चाहिँ त्यो लेप लागे जस्तो देखिन्छ नि कोटेड भएको त्यस्तो देखिने। अर्को भनेको सनकन आइज होइन, पुवर स्किन टर्गर, स्किन चाहिँ जुन हामीले यसरी स्किन टर्गर चेन्ज चेक गर्छौँ नि, छालालाई हल्का तानेर छोडिदिँदाखेरि चाहिँ के के हुन्छ भन्दाखेरि बिस्तारै चाहिँ जान्छ। र हाइपोटेन्सन पनि हुनसक्छ। अर्को भनेको ट्याकिकार्डिया, ओलिग्युरिया भनेको चाहिँ अब 60 ml per hour भन्दा चाहिँ कम युरिन हुने होइन, सरी 30 ml per hour. त्यो सँगसँगै चाहिँ अर्को बुझ्नुभयो यहाँसम्म? अब यसमा चाहिँ हामीले चाहिँ अब डायग्नोस्टिक इभ्यालुएसनमा चाहिँ अब हामीले इसिजीहरू गर्न सक्छौँ होइन, जसमा चाहिँ पोटासियमको अघि हाइपोक्यालेमिया भनेर पढाएको थियौँ, अब यसमा चाहिँ पोटासियमको लेभल हेर्न सक्यौँ होइन। अर्को भनेको चाहिँ अब इलेक्ट्रोलाइट्सहरू जस्तै sodium, potassium specially for the हाइपोक्यालेमियाको लागि। र त्यसपछि अर्को भनेको म्यानेजमेन्ट प्रिन्सिपलमा मेन भनेको अघि हामीले डिहाइड्रेसन हुन्छ भनेर भन्यौँ, भमिटिङ धेरै भएर त्यसको मेन्टेन गर्नको लागि चाहिँ अब हाइड्रेसन गर्नुपर्ने हुन्छ होइन। सँगसँगै चाहिँ हामीले भमिटिङलाई कन्ट्रोल गर्नु पर्यो। अर्को भनेको फ्लुइड एन्ड इलेक्ट्रोलाइट शरीरमा इम्ब्यालेन्स भएको हुन्छ, त्यसलाई पनि करेक्ट गर्नु पर्यो। र जुन एसिडोसिस र अल्कालोसिस हुन सक्ने हुन्छ त्यसलाई पनि हामीले चाहिँ ट्रिट गर्नु पर्यो र प्रोपर नर्सिङ केयर चाहिँ प्रोभाइड गर्नुपर्ने हुन्छ। र ट्रिटमेन्ट स्टेप्स भन्नुपर्दाखेरि चाहिँ सुरुमा चाहिँ पेसेन्टलाई हस्पिटलाइजेसनै हुनु पर्यो, यो सिभियर कन्डिसन भयो नि त। अनि त्यसपछि आइभी फ्लुइड्समा चाहिँ आरएल, त्यसपछि डेक्सट्रोज 5%हरू चाहिँ दिन सक्छौँ। एन्टिइमेटिक्स अब भमिटिङ भइरहेको छ, भमिटिङ रोक्नको लागि प्रोमिथाजिन भयो, अर्को भनेको प्रोक्लोप्रोमाजिन भयो, मेटोक्लोप्रोमाइड भयो र भिटामिन B6 होइन, त्यसै गरी चाहिँ डक्सिलामाइनहरू भयो र त्यसपछि न्युट्रिसनल सपोर्टहरू चाहिँ हामीले चाहिँ दिन सक्छौँ। अर्को भनेको चाहिँ सँगसँगै चाहिँ हामीले अब प्रोटिन होइन अब दिन सक्छौँ। अर्को राम्ररी चाहिँ अब नर्सिङ केयर राम्ररी प्रोभाइड गरेर चाहिँ उहाँलाई चाहिँ साइकोलोजिकल्ली सोसियल्ली चाहिँ सपोर्ट गरेर चाहिँ हामीले चाहिँ एज अ होल चाहिँ केयर प्रोभाइड गर्न चाहिँ सक्छौँ। र अब जाउँ लेबरमा। लेबरमा चाहिँ अब हामीले चाहिँ लेबरको डेफिनेसन्स भन्नुपर्दाखेरि चाहिँ यो भनेको एउटा फिजियोलोजिकल प्रोसेस हो जसमा चाहिँ प्रोडक्ट अफ कन्सेप्सन जस्तै फिटस, प्लासेन्टा, मेम्ब्रेन्सहरू चाहिँ बर्थ क्यानलबाट चाहिँ एक्सपेल हुनुलाई नै के भनिन्छ, लेबर भनिन्छ। लेबर भनेको चाहिँ एउटा फिजियोलोजिकल प्रोसेस हो जसबाट चाहिँ थ्रु the vaginal canal जुन प्रोडक्ट अफ कन्सेप्सन हुन्छ, फिटस, प्लासेन्टा, मेम्ब्रेन्सहरू यी सबै चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ भजाइनल क्यानलबाट चाहिँ बाहिर चाहिँ निस्कन्छन्, त्यसैलाई नै लेबर भनिन्छ। बुझ्नुभयो आजको यहाँसम्मको क्लास? हाइपर इमेसिस लेख्नु भएको रहेछ नगेन्द्र भण्डारीजीले, नबुझ्नु भएर हो। हाइपर इमेसिस ग्राभिडेरम भनेको चाहिँ यो चाहिँ जुन फर्स्ट ट्राइमेस्टर, मेन स्पेसियली चाहिँ फर्स्ट ट्राइमेस्टरमा चाहिँ हुन्छ होइन। यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एचसिजी हर्मोन जुन हुन्छ, ए सरी बुझ्नुभयो है, एचसिजी हर्मोनको जुन सेक्रेसन हुन्छ नि, एचसिजी हर्मोन धेरै भएको, एचसिजी हर्मोन जुन प्रोडक्सन हुन्छ, सेक्रेसन हुन्छ, एचसिजी हर्मोनको कारणले गर्दाखेरि चाहिँ धेरै सिभियर भमिटिङ हुने, जसले गर्दाखेरि डिहाइड्रेसनहरू हुन सक्ने, यसलाई नै के भनिन्छ, हाइपरइमेसिस ग्राभिडेरम भनिन्छ। आजलाई चाहिँ यति नै। अब हामी चाहिँ लेबरबाट चाहिँ भोलि कन्टिन्यू गर्छौँ। नबुझेको केही कुरा छ भने सोध्न सक्नुहुन्छ। फिडब्याक पनि दिनु होला, क्लास कस्तो लागिरहेछ। भोलिको दिनमा अझै राम्ररी बुझाउन सक्ने भएर आउनेछु। के नबुझेको केही छ भने भन्नुहोस्। सबैजनालाई thank you. फेरि भोलि हामी जोड्नेछौँ। पढ्दै गर्नुहोला, प्र्याक्टिस गर्दै गर्नुहोला। क्वेसन्सहरू जति प्र्याक्टिस गर्नुहुन्छ त्यति नै युज टु हुन्छ क्वेसनसँग। अनि इक्जामको टाइममा चाहिँ टाइम म्यानेजमेन्ट पनि हुन्छ, इक्जाम पर्फर्म गर्नलाई पनि सजिलो हुन्छ। सबैजनाले स्क्रिनमा हेर्नु होला है। अब सुतिहाल्नु होला अनि बिहान 6:30 बजे एनाटोमीको क्लास जोइन गर्नु होला।